एमाले पार्टीको सदस्य भयो भने एमाले दलले संरक्षण गर्ने कामहरू गरिदिने, कङ्ग्रेससँग बदल्ने कङ्ग्रेसले गरिदिने, माओवादीसँग माओवादीले गरिदिने, यो प्रकारले चाहिँ चल्नु भएन के। अनि कोही सदस्य नलिने मान्छेको चाहिँ के सरकार होइन र? कोही नभनेको स्वतन्त्रको त कोही पनि भएन त। को छ त आज हर्क साम्पाङको बारेमा कोही छ जनता बाहेक? होइन, कोही छैन त उसको बारेमा बोल्ने। बालेन शाहको बारेमा कोही छ? कोही छैन। त्यसैले सबैले उहाँलाई एट्याक गरेर राम्रो काम गर्नेहरूलाई पनि उहाँहरूले अगाडि बढी नदिएको अवस्था। हुन त उहाँ राजा पनि मन पराउनु हुन्न, जो व्यक्तिहरू आन्दोलन गर्नुभयो उहाँ सबै राजावादी पनि थिएन, होइन पनि, कति त जनताहरू आक्रोश रूपमा पनि आएको देखिन्छ हामीले। तर यिनीहरूले यस्तो काम गर्ने कि त हामीलाई जहिले पनि उल्लु बनाउने, बेकुफ बनाउने, ठग्ने, खाने जस्ता नेताहरूको क्रियाकलाप देखेरै त्यहाँ जनताहरू फ्रस्ट्रेसन भएर पनि कतिपय राजावादीहरूसँग मिलेर पनि त्यो आन्दोलन चाहिँ गरेको मलाई लाग्छ। र जति पनि मान्छे त्यहाँ भेला भएर चाहिँ उहाँहरूले जति पनि आन्दोलन त्यहाँ गर्नुभयो त्यसमा सबै राजावादी नै छन् भन्ने चाहिँ म मान्दिनँ। त्यसमा चाहिँ नेताहरूसँग दलहरूसँग फ्रस्ट्रेसन भएको मान्छेको पनि त्यहाँ चाहिँ त्यो प्रतिकार देखेको जस्तो मलाई लाग्दछ। र लाग्छ अझै मलाई अरू के कुरा पनि के लाग्छ भन्दाखेरि त्यसमा तपाईँको केही चाहिँ राजावादीहरूको पनि समर्थन छ भनेर उहाँले चाहिँ त्यसो आफूलाई अहङ्कार गरेको मात्र हो। तर वास्तवमा राजावादी भनेरै लाग्ने मान्छेहरू पनि नेपालमा धेरै कमी मात्र छन्। तर त्यसमा चाहिँ भन्नु खोजेको मतलब धेरै फ्रस्ट्रेसन भएरै व्यक्तिहरू स्वतः रूपमा चाहिँ राजालाई बरु समर्थन गरेर देखाउन त भन्ने रूपले पनि जनताहरू निस्केको जस्तो मलाई लाग्छ।
प्रचण्ड दोषी हुन्छ भनेदेखि त्यो राजा ज्ञानेन्द्र पनि दोषी हुन्छ त्यसमा। 17,000 मारिनुमा शेरबहादुर देउवा, गिरिजा अथवा ज्ञानेन्द्रको पनि दोष हुन्छ। अब प्रचण्ड दोषी हुन्छ भनेदेखि त्यो राजा ज्ञानेन्द्र पनि दोषी हुन्छ त्यसमा। 17,000 मारिनुमा शेरबहादुर देउवा, गिरिजा अथवा ज्ञानेन्द्रको पनि दोष हुन्छ।
यति बेला हामीसँग हुनुहुन्छ गायक खबिराज राई र अभियन्ता सन्तोष राई, दुवैजनालाई स्वागत छ।
धन्यवाद सर।
खबिराज सर, विद्युत प्राधिकरणको निवर्तमान महानिर्देशक कुलमान घिसिङको विपक्षमा अदालतबाट फैसला आयो। हामीले अदालतको फैसलालाई सम्मान गर्नुपर्छ। यद्यपि तपाईँको भनाइ के रह्यो यसमा?
खास अब कुलमान घिसिङको समय अवधि पनि अब 3-4 महिनाभन्दा छैन होइन। र अब कुलमान घिसिङ चाहिँ अब उहाँले अब गर्ने भनेको चाहिँ राजनीतितिर जानुपर्छ होइन। र उसले चाहिँ अब राम्ररी राजनीतिमा चाहिँ फेरि गएर ऊर्जा मन्त्री भएर फेरि यो देशलाई चाहिँ ऊर्जा क्षेत्रमा चाहिँ अब जसरी प्राधिकरणको एमडी हुँदाखेरि उहाँले राम्रो गर्नुभएको छ, त्यसै गरी फेरि ऊर्जा मन्त्री भएर एकचोटि फेरि
भनेपछि दुःख मन गर्नु हुँदैन कुलमानले, होइन?
खासै अब त्यस्तो समय अवधि हुँदा हुँदै हो भनेदेखि ठिकै थियो होइन।
दुःख मन गर्नु हुँदैन।
अब समय अवधि सकिसकेको छ, ठिकै छ, त्यतिको अब हामीले मान्नै पर्छ आखिरीमा होइन अदालतको चाहिँ निर्णयलाई।
सन्तोष सर, के भन्नुहुन्छ यो विषय?
धन्यवाद सर धेरै धेरै। कुलमानजीलाई जुन चाहिँ अदालतबाट फैसला आएर उहाँलाई चाहिँ उहाँको लागि नियुक्त गरिएन, त्यसप्रति अदालतप्रति मेरो सम्मान छ, सद्भाव छ। उहाँको निर्णयलाई हामी सबैले स्वीकार्नुपर्छ। तर सबै जनताहरूले चाहिँ के बुझेका छन् भन्दाखेरि कुलमानज्यू अत्यन्त इमान्दार व्यक्ति हो, उहाँले राम्रो काम गर्नुभएको हो। त्यसैले अब उहाँको जुन उहाँको 4 महिना नहुँदासम्म उहाँलाई यसरी निकालियो, त्यसमा चाहिँ मनमा चाहिँ सबैको केही न केही चाहिँ चित्त दुखेकै छ। त्यो भए तापनि हामीले सबैभन्दा मान्नुपर्ने कुरा भनेको हाम्रो न्याय प्रणालीले हो। न्याय प्रणालीप्रति हामीले सम्मान राख्दै र भविष्यमा पनि उहाँले गएर राम्रो काम गर्नुहुन्छ भन्ने विश्वासका साथ हामी सबैले त्यसलाई सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर खबिराज सर, यस्तै यस्तै कुराहरूले गर्दाखेरि कहिले कुलमानलाई निकाल्ने होइन, निकालिएको प्रमुख प्रशासनिक अधिकृतलाई जबरजस्ती होल्ने काम, मैले कुरा गर्दैछु काठमाडौँ महानगरपालिकाको कुरा गर्दैछु। यो चाहिँ नेकपा एमाले नेतृत्वको सरकार हुँदा यस्तो भयो होइन, काङ्ग्रेस एमालेको सरकार छ अहिले। यो काङ्ग्रेस र एमाले गरेका यस्ता अलोकप्रिय कामहरूले गर्दाखेरि जनतामा एक प्रकारको वितृष्णा छायो अनि त्यसको रिस पोखाउने ठाउँ नभेटिसके पछाडि मान्छे राजावादीतिर ठोकिए अनि त्यसको उपज हो तिनकुने घटना भन्छ नि। तपाईँलाई के लाग्छ?
हजुर, यो जुन अब अहिलेको काङ्ग्रेस र एमालेको सरकारले जब यो अब 5-6 महिनामा जे क्रियाकलापहरू गर्दै आएको छ त्यसले जनतामा एक किसिमको अब वितृष्णा जगाएको छ होइन। र कति मान्छेहरू चाहिँ अब यो बहुदल अथवा चाहिँ गणतन्त्रभन्दा त राजतन्त्र नै ठिक भन्ने किसिमको सोचहरू पनि बढेर आएको। तर पनि हामीले के बुझ्नुपर्छ भने अब जसरी अब यो तपाईँले यो काठमाडौँ महानगरपालिकाको जुन कुरा ल्याउनु भयो, त्यो चाहिँ अब काङ्ग्रेस र एमाले गर्दै आएको जुन कामको निरन्तरता हिजो पनि देखाएको छ हैन, भ्रष्टहरूलाई पोस्ने हैन, सबै चाहिँ अब माफियाहरूको चाहिँ भ्रष्टाचारीहरूको चाहिँ पक्षमा चाहिँ काम गरेको हिजो पनि देखियो। किनभने बालेन शाहले 5 महिना अगाडि चाहिँ अब जो चाहिँ भ्रष्टाचार गरेको कुरालाई चाहिँ लिएर पदबाट मुक्त गरिएको थियो र अहिले फेरि अब अर्को मान्छे चाहिँ त्यहाँ चाहिँ अब अधिकृत नपठाएर फेरि उही भ्रष्टाचारमा मुछिएकै व्यक्तिलाई नै फेरि त्यहाँनिर चाहिँ जबरजस्ती
मुछीको भन्दा पनि आरोप लागेको, पुष्टि हुन बाँकी
मुछिएकै त हो नि, मुछिएर आरोप लाग्नु र मुछिनु उस्तै हो होइन। र अब काङ्ग्रेस र एमालेको हुल हुज्जतले चाहिँ एउटा जत्थाले चाहिँ हिजो जसरी जबरजस्ती चाहिँ ताला फोडेर गरेको छ, यो चाहिँ अब जनताले राम्रोसँग बुझ्नुपर्छ कि यिनीहरू चाहिँ भ्रष्टाचारी र भूमाफिया तस्करहरूलाई नै पोस्ने चाहिँ गर्छ भन्ने कुरा चाहिँ जनताले बुझ्नुपर्छ। यो हिजो एउटा ठुलो उदाहरण चाहिँ यिनीहरूले दिएको छ।
देखियो।
हजुर,
सन्तोष सर के भन्नुहुन्छ यो विषयमा?
महानगरको विषयमा चाहिँ सर मेरो धारणा के छ भन्दाखेरि बालेन शाहले जे गर्नुभयो एकदम राम्रो गर्नुभयो। उहाँ एक कर्मठ इमान्दार व्यक्ति हुनुहुन्छ र त्यसलाई चाहिँ संरक्षण चाहिँ विशेष गरेर राजनीतिक दलहरूले गर्नुभएको छ। उहाँको आदेशमा चाहिँ उहाँलाई जुन व्यक्तिलाई चाहिँ तपाईँको निष्कासन गर्नु भनेर दिएकोलाई उहाँले ब्याकअप गर्नुभएको छ, त्यो चाहिँ उहाँ सच्चिन आवश्यक छ। त्यो समस्त तपाईँको काठमाडौँ नगरवासीहरूले त्यो देखेको कुरा हो। त्यसमा चाहिँ मेरो यो धारणा छ कि बालेन शाहले जे गर्नुभयो ठिक गर्नुभयो र उहाँलाई चाहिँ सकेसम्म हुन्छ।
होइन, बालेन शाहले गर्नुभयो, तर यद्यपि अहिले सङ्घीय सरकारले फेरि बालेन शाहले हटाएकै प्रमुख प्रशासकीय अधिकृतलाई फेरि फिर्ता पठाइदिनु भयो, यसलाई राख भन्नुभयो।
त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो। उहाँहरूले चाहिँ आफ्नो भएभरको शक्ति लगाएर उहाँलाई ब्याकअप गर्नु खोज्नु भएको हो, त्यसो गर्नु हुँदैन। र यसमा चाहिँ म बालेन शाहजीकै साथमा साथ दिन चाहन्छु। र तिन कुनै विषय घटनामा चाहिँ के देखिन्छ भन्दाखेरि 62 63 पछि जुन आन्दोलन भइरहेको छ त्यसपछि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन प्रकारले गइरहेको छ त्यो चाहिँ यो लोकतान्त्रिक र गणतान्त्रिक भन्ने मात्र देखियो क्या सर। जुनै पार्टी आओस् उहाँहरूले चाहिँ सबै दलवादी भएर अगाडि लानुभएको कारण नै धेरै नेपालीहरू चाहिँ सबै पार्टीसँग दिक्क वाक्क भएर उहाँहरूले बरु हामी राजालाई नै बरु यसो समर्थन देखाएको जस्तो मलाई लाग्दछ। हुन त उहाँ राजा पनि मन पराउनु हुन्न, जो व्यक्तिहरू आन्दोलन गर्नुभयो उहाँ सबै राजावादी पनि थिएन, होइन पनि कति त जनताहरू आक्रोश रूपमा पनि आएको देखिन्छ हामीले। तर यिनीहरूले यस्तो काम गर्ने कि त हामीलाई जहिले पनि उल्लु बनाउने, बेकुफ बनाउने, ठग्ने खाने जस्ता नेताहरूको क्रियाकलाप देखेरै त्यहाँ जनताहरू फ्रस्ट्रेसन भएर पनि कतिपय राजावादीहरूसँग मिलेर पनि त्यो आन्दोलन चाहिँ गरेको मलाई लाग्छ। र जति पनि मान्छे त्यहाँ भेला भएर चाहिँ उहाँहरूले जति पनि आन्दोलन त्यहाँ गर्नुभयो त्यसमा सबै राजावादी नै छन् भन्ने चाहिँ म मान्दिनँ। त्यसमा चाहिँ नेताहरूसँग दलहरूसँग फ्रस्ट्रेसन भएको मान्छेको पनि त्यहाँ चाहिँ त्यो प्रतिकार देखेको जस्तो मलाई लाग्दछ। र लाग्छ अझै मलाई अर्को के कुरा पनि के लाग्छ भन्दाखेरि त्यसमा तपाईँको केही चाहिँ राजावादीहरूको पनि समर्थन छ भनेर उहाँहरूले चाहिँ त्यसो आफूलाई अहङ्कार गरेको मात्र हो। तर वास्तवमा राजावादी भनेरै लाग्ने मान्छेहरू पनि नेपालमा धेरै कमी मात्र छन्। तर त्यसमा चाहिँ भन्नु खोजेको मतलब धेरै फ्रस्ट्रेसन भएरै व्यक्तिहरू स्वतः रूपमा चाहिँ राजालाई बरु समर्थन गरेर देखाउन त भन्ने रूपले पनि जनताहरू निस्केको जस्तो मलाई लाग्छ सर।
भन्छन् के सबैले अहिले प्रजातन्त्रको नाममा, गणतन्त्रको नाममा दलतन्त्र आयो, व्यक्तितन्त्र आयो, कुनै एक व्यक्तिको हालीमाली छ यो देशमा, गरिब निहुवाको चाहिँ नि बोल्ने ठाउँ छैन, चल्ने ठाउँ रहेन, जो बलियो छ, जो शक्तिशाली छ, जो पावरमा छ उसैको मात्र यहाँ चाहिँ हालीमाली भयो भन्छ नि हो।
एकदम सही कुरो सर। तपाईँ कुनै पनि पार्टीमा जानुहोस् त पार्टीको तपाईँ एउटा सदस्य बन्नुहोस्, उसको संरक्षण केन्द्रदेखि नै हुन्छ। अब नहुनेको चाहिँ के भयो त लु भन्नुहोस् त, नहुनेको त होइन। त्योभन्दा त बरु हिजो राजतन्त्रमा पनि कमसेकम होइन अलिकति माहौल त हुन्थ्यो नि, ठिक छ राजतन्त्र पनि राम्रो चाहिँ होइन, मैले राजाको गर्नु खोजेको होइन, त्यो पनि खराबै भएर यो तन्त्र आएको। तर यो तन्त्र पनि कुन प्रकारले गइरहेछ भन्ने कुरा भयो नि त।
होइन? यो त अब लोकतान्त्रिक गणतन्त्र भन्छ। यहाँ त जो यहाँ त कोही न कोही कुनै न कुनै पार्टीसँग तपाईँको एडजस्टमेन्ट भएन, सदस्य भएन भने त्यो व्यक्तिको काम गर्ने गाह्रो छ।
गाह्रो छ।
प्रत्यक्ष हामीले दिएको छ। एमाले पार्टीको सदस्य भयो भने एमाले दलले संरक्षण गर्ने कामहरू गरिदिने, कङ्ग्रेससँग बदल्ने कङ्ग्रेसले गरिदिने, माओवादीसँग माओवादीले गरिदिने, यो प्रकारले चाहिँ चल्नु भएन के। अनि कोही सदस्य नलिने मान्छेको चाहिँ के सरकार होइन र?
पार्टीमुखी भए होइन, ठिक छ।
पार्टी पुगी भए। त्यसैले गर्दाखेरि कोही नभनेको स्वतन्त्रको त कोही पनि भएन त। को छ त आज हर्क साम्पाङको बारेमा कोही छ जनता बाहेक होइन? कोही छैन त उसको बारेमा बोल्ने। बालेन शाहको बारेमा कोही छ? कोही छैन। त्यसैले सबैले उहाँलाई एट्याक गरेर राम्रो काम गर्नेहरूलाई पनि उहाँहरूले अगाडि बढी नदिएको अवस्था छ।
होइन, हर्क साम्पाङले त तपाईँको राम्रो काम गर्दा गर्दै पनि पार्टीका झोले कार्यकर्ताहरूले त हर्क साम्पाङको गल्ती नै देख्छन् होइन, किनभने स्कुलिङ नै मान्छेको स्कुलिङ अनुसार फरक पर्छ नि त। जस्तै माओवादीकै संरक्षण आएको छ भने त्यही अनुसार स्कुलिङ हुन्छ, अनि जस्तो तरिकाले स्कुलिङ भयो दिमागमा उसको त्यस्तै सेट भएको हुन्छ, अनि नराम्रो देख्छ राम्रो गर्दा गर्दै पनि।
सर एउटा कुरा म हजुरलाई भन्न चाहेँ, जस्तै एमाले एउटा गल्ती गर्यो, कङ्ग्रेसले एउटा गल्ती गर्यो, माओवादीले एउटा गल्ती गर्यो, एउटा कसै कार्यकर्ताले भने मलाई बचाउनु पर्ने आवश्यक के छ त? यो चाहिँ हामीले बुझेन क्या। नर्मल नेपाली नागरिकहरूले नबुझेको कुरा यही हो नि त।
राम्रोले राम्रो, नराम्रोले नराम्रो भन्न सक्नु पर्यो।
नराम्रो भन्दा भइहाल्यो त, अनि स्वतन्त्र रूपमा भन्दा।
ठिक छ, म तपाईँसँग फेरि जोडिन्छु। यता खबिरा सर हुनुहुन्छ।
हजुर
अब राजाको पालामा पनि धेरै उद्योग कल कारखाना खुलेका थिए, विकास भएका थिए भनेर आज भनिन्छ। यसो सम्झिँदा हिसाब गर्दाखेरि ठुल्ठुला उद्योग कल कारखाना चाहिँ राजाको पालामा थियो, आज त ती उद्योग कारखाना छैन होइन।
हजुर हजुर
अब यी गणतन्त्रवादीले बेचेर खाए सके भन्छन् त, हो?
हजुर। बेचेर खाएको चाहिँ हो होइन, तर यो राजा महेन्द्र जस राजाको गुणगान गाउनु अहिले अब चाहिँ राजा चाहिन्छ भन्नुमा नि राजा महेन्द्रले गरेको काम मात्रै निकालिदियो भने नि 240 वर्ष शासन गरेको शाह वंशको राजाहरूको नि नाम निशाना आउँदैन कि।
के के गर्नुभएको थियो?
जे राजा महेन्द्रले गर्यो नि त्यसकै मात्रै गुणगान गाउने हो कि।
ए महेन्द्रले चाहिँ राष्ट्रवादी काम गरे, राष्ट्रको हितमा काम गरे, के के गरे लो भन्नुहोस् त आज।
म राष्ट्र प्रमुख कोहीलाई मान्छु भने होइन, अहिले इतिहासमा नेपालको इतिहासमा कसैलाई मान्छु भने म सबैभन्दा पहिलो एक नम्बरमा राजा महेन्द्रलाई नै मान्छु होइन।
किन मान्नुहुन्छ, के कारण त्यस्तो?
किनभने उसले गरेको कामहरू धेरै राम्रो काम, जनतामुखी होइन कामहरू अथवा राष्ट्रप्रेमी कामहरू, राष्ट्रको हितमा जनताको हितमा काम गरेको छ। यद्यपि मान्छेहरूले अब कतिले चाहिँ अब बदनामीहरू पनि गरेका छ होइन राजा महेन्द्रको, तर त्यतिको चाहिँ राष्ट्र प्रमुख हामीले इतिहासमा पाउँदैनौँ होइन। दोस्रो नम्बरमा म जुद्ध शमशेरलाई मान्छु। तपाईँ त्यो म भन्छु, जस्तै जुद्ध शमशेरले जे काम गरेका थियो, सुरुवात गरेका थियो, त्यही महेन्द्रले गरेका छ।
महेन्द्रले के के गरे त्यो चाहिँ भन्नुहोस् न पहिला।
जुद्ध शमशेरले उद्योग कल कारखानाहरू खोल्या हो, सुरुवात गरेको, औद्योगिकरणको सुरुवात जुद्ध शमशेरले गरेको हो होइन। विराटनगरको जुट मिलदेखि लिएर विभिन्नहरू होइन। चाहिँ अब
होइन, यो राजाले गरेको कि राणाले गरेको?
तपाईँको मैले भने नि, तपाईँ जुद्ध शमशेरले उद्योग कल कारखानाको सुरुवात जुद्ध शमशेरले गरेको धेरैवटा, र पछाडिबाट
होइन, त्यति बेला राजा तपाईँको सेरोमोनियम जस्तै एउटा थपना जस्तै मात्रै थियो होइन, सबै कार्यकारिता प्रधानमन्त्री हुन्थ्यो त्यति बेला होइन। राणाको, जङ्गबहादुर राणाको पालामा तपाईँको कार्यकारी सम्पूर्ण प्रधानमन्त्री, राजा तपाईँको एउटा दल जस्तो नै हुन्थ्यो, थपना एउटा त हुन्थ्यो।
थपना मात्रै थियो र त्यो बेलामा जति पनि राणाकालमा विकासहरू भएको छ होइन, परिवर्तनहरू सबै राणाले नै गरेको हो। त्यति बेला त राजाको त केही हात थिएन होइन।
होइन, राजावादी त आज हाम्रो राजाले यसो गरे त्यो गरे यसो भन्छन् नि त, हुन त त्यो राणाकालमा बनेका हुन् धेरै होइन र?
राणाकालमा अब तपाईँ धेरै विकासहरू अब राणाकालमा भएको छ नि त। अब अहिलेको ठुलो ठुलो दरबारहरू, सिंहदरबारदेखि लिएर हर कुराहरू त होइन, एउटा राजदरबार पो पछाडिबाट चाहिँ राजा महेन्द्रले बनायो होइन।
अनि सिंहदरबार पनि राजाले बनाएको होइन नि, चन्द्र शमशेरले बनाएको हो।
होइन, त्यही त चन्द्र शमशेरले बनाएको हो, चन्द्र शमशेरले त्यही त 32वटा चाहिँ ठुलो दरबारहरू, काठमाडौँको दरबारहरू बनाएको छ राणाहरूले होइन। र अब अर्को दरबार बनाएको भनेको त्यही राजदरबार हो महेन्द्रले, नारायण हिटी राजदरबार चाहिँ महेन्द्रले बनाएको होइन।
नारायण हिटी।
तर फेरि मान्छेले चाहिँ के भन्छ भने त्यो चाहिँ अब राजाले बनायो होइन, त्यो चाहिँ उसकै हो भन्छ, तर उसले पुरा बेचेको छ क्या त्यहाँनिर होइन। राज्यलाई बेचेको छ नि त, महेन्द्रले बनाएर बेचेको छ होइन। अब के अरे जस्तै चन्द्र शमशेरले पनि सिंहदरबार बनाए होइन। अब तपाईँको त्यहाँनिर चाहिँ अब उसले चाहिँ अब 50 लाखमा चाहिँ सिंहदरबार बनायो होइन, तर उसले 1.5 करोड पैसा निकालेको छ कि होइन, बेचेको छ, 1.5 करोडमा बेचेको छ होइन सिंहदरबार।
ए जन ए सिंहदरबार।
र जति पनि यहाँ काठमाडौँको दरबारहरू राणाहरूको कालमा बन्यो त्यो सबै चाहिँ नेवार र चाहिँ तामाङहरूले बनाएको छ। उनीहरूलाई जेला दिने कुरा त के भने खाना खानु पनि दिँदैन थियो कि, खाजा पनि आफैले बोकेर जानु पर्थ्यो, फ्रीमा बनाएको छ, श्रमदानमा गरेको छ।
ए श्रमदान
यसरी चाहिँ बनाएर चाहिँ अब चाहिँ यो दरबारहरू खडा भएको छ होइन। र
होइन, तपाईँको स्वेच्छाले गयो भने श्रमदान, तपाईँको कर कापले गयो भने यो त श्रम शोषण भयो नि।
करकापले त्यो त श्रम शोषण त हो नि, अब त्यो त करकापले नि,
होइन, कर कापले गयो भने श्रम शोषण हो, स्वेच्छाले गयो भने श्रमदान हो।
होइन स्वेच्छाले होइन त्यो कहिले पनि।
ठिक छ।
र हो महेन्द्र
अघि राजा महेन्द्रले राष्ट्रवादी राष्ट्रको पक्षमा धेरै काम गरेको छ भन्नुभयो, के के गर्नुभएको थियो सर? म राजा महेन्द्रलाई मान्छु भन्नुभयो नि, राजालाई मान्नै परे खण्डमा महेन्द्रलाई मान्छु, अरूलाई म मान्दिनँ भन्नुभयो नि।
अब महेन्द्रले अब जम्मा जम्मी 17 वर्ष जति शासन चलाउँदाखेरि तपाईँले हेर्नुभयो भने धेरै परिवर्तनको काम उद्योग कल कारखाना त भइहाल्यो होइन।
राजा महेन्द्रले के के गरे ठ्याक्क भन्नुहोस् त।
ब्याङ्क अब ब्याङ्क चाहिँ अब जुद्ध शमशेरले नेपाल ब्याङ्क लिमिटेड स्थापना गर्नुभयो भने पछाडिबाट महेन्द्रले चाहिँ नेपाल राष्ट्र ब्याङ्क खोल्नुभयो होइन।
राष्ट्रको हितमा के के काम भयो?
अनि त्यो मात्रै नभए अरू अरू राजा महेन्द्रले गरेको सबैभन्दा राम्रो काम भनेको चाहिँ तपाईँको स्कुल खोल्न दिनु। हेर्नु भनिन्छ इतिहासमा चाहिँ के लेखिन्छ र के भनिन्छ के पढाइन्छ भन्दाखेरि तपाईँको 2007 सालमा नेपाली काङ्ग्रेसले चाहिँ राणाहरू शासन हटाएपछि नेपाल अधिराज्यभरि चाहिँ च्याउम्रेसरी चाहिँ स्कुलहरू खोलियो भनेर भनिन्छ नि, तर यो एकदम गलत हो। तपाईँ यसको प्रमाण हामीले यहीँ काठमाडौँकै पनि सामुदायिक स्कुलहरूमा स्थापित मिति हेर्न सकिन्छ होइन। र गाउँ गाउँको चाहिँ स्कुलहरूमा चाहिँ तपाईँको स्थापित मितिहरू हेर्न सकिन्छ 2017 साल छ है। र तपाईँको त्योभन्दा अगाडि पनि राणाकालमा पनि स्कुलहरू चाहिँ खोल्न सुरु चाहिँ भएको थियो होइन। अब जस्तै अब त्रिचन्द्र कलेज भनिन्छ होइन, त्यो त चन्द्र शमशेरको पालामा खोलिएको हो नि त होइन, त्रिभुवन र चाहिँ चन्द्र शमशेरको नाममा खोलिएको। तर दरबार हाई स्कुल जङ्गबहादुरले नै सुरुवात गरेको हो होइन।
दरबार हाई स्कुलहरू आएको थियो,
तर पनि त्यो चाहिँ त्यो कालमा चाहिँ के थियो भने सर्वसाधारण अथवा सबै जातिलाई चाहिँ खुला थिएन होइन।
पढ्न पाइँदैन थियो।
तर जब जुद्ध शमशेरको पालामा आएपछि नि, मैले भन्दैछु नि जुद्ध शमशेर राम्रो भनेर, जुद्ध शमशेरको पालामा आइसकेपछि सर्वसाधारणलाई पनि खुल्ला गरियो है। यसको प्रमाण त तपाईँलाई म एउटा के दिन्छु भने जुद्ध शमशेरले 3 सालमा तपाईँको चाहिँ कन्या पाठशाला भन्ने चाहिँ यहाँ काठमाडौँमा खोलियो होइन, खोल्यो। र त्यसको त्यो स्कुलमा पढ्ने एकजना अझै पनि जीवित हुनुहुन्छ भद्रकुमारी घले होइन। उहाँले बोलेको कुरा सुन्नुहोस् होइन। उहाँ 2003 सालमा ओखलढुङ्गाबाट चाहिँ हिँडेर यहाँ चाहिँ त्यो कन्या पाठशालामा चाहिँ सबै पढ्न पाउने हुनाले चाहिँ उहाँ पढ्न आउनु भएको छ भद्रकुमार घले होइन।
ए भद्रकुमारी घले। हजुर हजुर।
यहाँ आएर चाहिँ 3 सालमा चाहिँ त्यो स्कुलमा पढ्नुभयो र त्यही कन्या पाठशालालाई फेरि पछाडिबाट पद्म शमशेरले चाहिँ के गर्यो भन्दाखेरि ठुलो भवन बनाएर चाहिँ फेरि पद्मकन्या क्याम्पस भनेर चाहिँ नामाकरण गरियो होइन। अहिले पनि त्यो अब पद्मकन्या क्याम्पस त छ नि त, हामी देख्न सक्छौँ नि त होइन। त्यहाँ चाहिँ अब छोरी मान्छेहरू मात्रै पढ्न पाउँछ नि त होइन। र जुद्ध शमशेरकै पालामा धेरै स्कुलहरू पनि खोलिएको छ। हेर्नुहोस्, एउटा म तपाईँलाई एउटा हामी पूर्वको मान्छे हुनाले एउटा उदाहरण म छिनामखुको दिन्छु होइन। भोजपुरको छिनामखुमा चाहिँ 2003 सालमा चाहिँ खोलिएको स्कुल छ होइन। त्यो मिति त्यहाँनिर चाहिँ 2003 सालमा खोलिएको भनेर राखिएको छ है, त्यो जुद्ध शमशेरको पालामा।
र पाल्पामा अथवा धेरै जिल्लाहरूमा धेरै ठाउँमा चाहिँ जुद्ध शमशेरको पालामा स्कुलहरू खोलिएको छ होइन। र बिस्तारै परिवर्तन त हुँदै थियो होइन, हुँदै आउँदै थियो। तर जुन बेलामा चाहिँ बिपीहरूले अथवा नेपाली काङ्ग्रेसकाहरूले चाहिँ राणा विरोधी अभियान चलाए होइन, चलाइसके पछाडि चाहिँ जुन राणाहरू चाहिँ हटिसके पछाडि त्यस्तो स्कुल खोलिएको भन्ने चाहिँ होइन। केही ठाउँ बाहेक होइन, त्यो चाहिँ अब जहाँनिर चाहिँ अब छेत्री बाहुनहरूको बाहुल्यता छ होइन, त्यहाँ चाहिँ खोलेको बाहेक अरू ठाउँ स्कुल खोलिएको छैन। मेरै गाउँमा चाहिँ तपाईँको 9 सालमा चाहिँ गजुरमान राई चाहिँ जो चाहिँ अब 2007 सालको चाहिँ योद्धा हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ एकदम हाकी चाहिँ निडर भएको कारणले गर्दा उहाँले चाहिँ अब स्कुल खोल्नुभयो। तर पनि 9 सालमा खोलेको स्कुललाई 11 सालमा चाहिँ बिपीहरूले बन्द गर्न लागेको छ होइन। र पछाडिबाट फेरि 17 सालमा खोलिएको छ। यस्तो इतिहासहरू छ।
होइन, राजा महेन्द्र तपाईँको भारतसँग पनि नझुक्ने राजा पर्थे भन्ने पनि चर्चा थियो क्या त्यति बेला।
अब तपाईँको
अहिले चाहिँ तपाईँको अहिलेका राष्ट्र प्रमुखहरू अधिकांश चाहिँ तपाईँको भारतको शरणमा पर्छन्, भारतको शरणमा पुग्छन् भन्छन् होइन। हुन त यस्तो भन्नु नआउने हो, त्यस्तो आरोप लाग्छ। अब तर राजा महेन्द्र यस्तो थियो, तपाईँको कुनै विदेशी शक्ति सामु झुक्दैन थिए, चुक्दैन थिए भन्छन् हो।
राष्ट्रप्रेमी होइन, उहाँ चाहिँ एकदमै त्यही भएर मैले चाहिँ अब मान्ने गरेको। उहाँले भारतसँग झुक्नु भएन अथवा भारतलाई चाहिँ घाटा हुने कामहरू गर्नुभयो होइन। जसरी चाहिँ अब नेपालमा चाहिँ उद्योग कल कारखानाहरू खोलिएपछि त अब यहाँको चाहिँ गोराकाली टायरहरू चाहिँ बाँसबारी छाला जुत्ताहरू चाहिँ अब इन्डियामा चाहिँ बिक्री हुन थाल्यो होइन। त्यसले त अब इन्डियालाई घाटा हुने भयो होइन, किनभने त्योभन्दा अगाडि त सबै चाहिँ अब इन्डियामा चाहिँ भर पर्नु पर्थ्यो होइन। नेपालीले चाहिँ हर कुरा चाहिँ लत्ता कपडादेखि लिएर हर कुरा चाहिँ।
ठिक छ सर, त्यो आम नर्मल कुरा हो, त्यो सानातिना कुराहरू सबैले बुझिरहेको हो। अलिकति हामी गहन विषयतिर अलि नबुझेको कुराहरूमा तपाईँ एकछिन सोच्दै गर्नु होला, यतामा सन्तोष सरतिर आउनु चाहिँ तपाईँ एकछिन दिमागमा अलिक सोचेर बोल्नुहोस् है,
हजुर होइन, यो राजा महेन्द्रले होइन सोच्ने होइन होइन होइन, राजा महेन्द्रले गरेको कुराहरू म भनिहाल्छु होइन, किनभने टुक्रे भने अलिक राम्रो हुँदैन। अनि राजा महेन्द्रले त्यो अब त्यसरी कल कारखानाहरू खोल्दाखेरि भारतलाई उता भयो होइन।
फटाफटी भन्नुहोस् है।
र त्यो मात्रै होइन, अब यहाँ चाहिँ अब हर कुरा चाहिँ स्कुलहरू खोलेर चाहिँ सबै विकासहरू गरिसकेपछि
होइन, भारतीय सेनाहरू हटायो भन्ने चर्चा थियो कि, त्यो भन्नै बिर्सिनु भयो तपाईँले।
ए त्यो होइन होइन, त्यो चाहिँ के हो भन्नुहुन्छ भने म आउँदै थिएँ भारतीय सेना चाहिँ कति बेला राखियो भन्दाखेरि तपाईँको 16 सालमा बिपीले जब चाहिँ निर्वाचित हुनुभयो र प्रधानमन्त्री हुनुभयो होइन, र त्यस पछाडि बिपीले चाहिँ नेपालको 18 ठाउँमा चाहिँ भारतीय सेना चाहिँ राख्ने अनुमति दियो।
त्यो किन राखिएको रहेछ तपाईँलाई के जानकारी छ, थाहा छ?
त्यो एउटा चाहिँ के भनेदेखि चाइनाले चाहिँ अब यो उसलाई चाहिँ के अरे तिब्बतलाई चाहिँ आक्रमण गर्न थाले पछाडि चाहिँ अब नेपाललाई पनि आक्रमण गर्छ भन्ने एउटा न्यु बनाएर बिपीले चाहिँ अब देखाएर
भारतले राखेको भनेपछि त्यो सिक्किमीकरण अथवा भुटानीकरण गर्न खोजेको रहेछ भारतले होइन,
भारतले त्यो एकदम स्पष्ट हो होइन, यस स्पष्ट कुरा हो। र भारतीय त्यसलाई न्यु बनाएर भारतले सेना यहाँ एयरपोर्टमा सुद्धा, यहाँको एयरपोर्टमा सुद्धा राखिएको थियो।
राखेको थियो।
र 18 ठाउँमा चाहिँ भारतीय सेना राखियो होइन। र चाहिँ त्यो चाहिँ पुरा चाहिँ त्यो भुटानीकरण, सिक्किममा भुटानीकरण गर्नको निम्ति होइन। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने भुटानमा भारतीय सेनाहरू छ होइन, भुटानीकरण गर्नको निम्ति त्यो राखिएको थियो होइन। तर राजा महेन्द्रले के गर्यो भनेदेखि त्यो चाहिँ भिपीको शासन सत्तालाई चाहिँ खोसेपछि आफ्नो हातमा लिए पछाडि त्यो चाहिँ सेना चाहिँ भारतीय सेना हटाऊ भनेर सूर्यबहादुर थापालाई भनियो होइन। भन्दाखेरि सूर्यबहादुर थापाले मानेन। नमानिसकेपछि कृतिनिधि विष्टलाई चाहिँ नियुक्ति गरेर चाहिँ 2026 सालमा चाहिँ नियुक्ति गरेर चाहिँ कृतिनिधि विष्टले 17 ठाउँको हटायो होइन, तर कालापानीको चाहिँ अहिलेसम्म पनि त्यो सेना हट्न सकेको छैन होइन।
प्रधानमन्त्रीमा भनेपछि कालापानी बेच्ने नेपाली काङ्ग्रेस पार्टी,
तपाईँको कालापानी मात्रै होइन, त्योभन्दा अगाडि मातृका प्रसाद कोइराला चाहिँ ले नै 9 सालमा चाहिँ कोशी बेचेको हो नि होइन।
यता कोशी ब्यारेज
कोशी 9 सालमा चाहिँ कोशी
भनेपछि कोशी बेच्ने पनि काङ्ग्रेस होइन, कालापानी बेच्ने पनि काङ्ग्रेस।
सबै बेच्ने काङ्ग्रेस, सबै सबै सबै। तपाईँको महाकालीमा चाहिँ काङ्ग्रेसै छ होइन, उता चाहिँ टनकपुरमा गिरिजाले बेचेको छ होइन। अब सबैले बिपीको गुणगान गाउँछ के होइन, तर बिपी प्रधानमन्त्री हुने बित्तिकै के पहिलो काम के गर्यो उसले भन्दाखेरि गण्डक बेच्यो, हेर्नुहोस् है, गण्डक बेच्यो। अनि त्यस पछाडि भारतीय सेना राख्नु दियो होइन, त्यस भारतीय सेना राख्नु दियो चाहिँ कालापानी चाहिँ अब हात हतियार खरखजाना राख्नेदेखि लिएर सबै चाहिँ अनुमति दियो पछाडि अब भारतीय सेना चाहिँ 18 ठाउँमा राखिसकेपछि सबै चाहिँ अब ऊ त कस्तो किसिमको नेता भनेदेखि नेपाललाई भारतमा चाहिँ विलय गराउनु राम्रो हुन्छ भन्ने किसिमको चाहिँ नेता हो
भनेपछि बिलाय भन्दा पनि तपाईँको भारतको उपनिवेश बनाउने नेपाललाई होइन।
बनाउने एकदम।
अहिले पनि त तपाईँको चाहिँ नि मोदीको चाहिँ अखण्ड भारत होइन, त्यही चाहिँ नि लक्ष्य देखिन्छ। नेपाललाई हिन्दू राष्ट्र घोषणा गरेर तपाईँको नि मोदीको अखण्ड भारत, अहिले जति मोदीको कार्यालयमा अखण्ड भारतकै छ अरे होइन, अखण्ड भारतभित्र तपाईँको नेपालको विराटनगर पर्छ, नेपालको लुम्बिनी पर्छ, जनकपुर पर्छ होइन, धेरै चिज पर्छ नेपालको, त्यही नक्सा राखेको छ। हामीले ग्रेटर नेपाल भने जस्तै अहिले मोदीले अखण्ड भारत बनाएको छ। अखण्ड भारत बनाउने योजना अनुसार अहिले नेपाललाई चाहिँ हिन्दू राष्ट्र घोषणा गर्न चाहिँ लागि परेको अरे भन्ने सायद त्यही योजना होला होइन।
अब अर्को पनि बिपीको चाहिँ बिपीले गरेको काम म तपाईँलाई भन्छु। तपाईँको बिपीहरूले भनौँ न, त्यति बेला त अब राजा महेन्द्रको त्यति साह्रो ऊ थिएन, अधिकार थिएन, किनभने त्रिभुवन थियो होइन। त्यति बेला जुन बेलामा 7 सालमा चाहिँ राणा शासन हटेर चाहिँ मोहन शमशेरको चाहिँ नेतृत्वमा एउटा सरकार गठन भयो काङ्ग्रेसको र चाहिँ राणाहरूको बिचमा, र त्यो सरकारले एउटा त्यो एउटा सन्धि गरेको छ भारतसँग होइन, त्यो चाहिँ 1950 को सन्धि भन्छ होइन।
सुगौली सन्धि
सुगौली सन्धि त गिवर्ण युद्ध विक्रम शाहको पालामा भएको हो होइन।
ए
सुगौली सन्धिले त नेपाल सबै खुम्चियो होइन, खुम्चियो, यति सानो आकारमा पुग्यो सुगौली सन्धिले हो होइन। तर त्यो चाहिँ 1950 को सन्धि भनेको चाहिँ कस्तो भने त्यो चाहिँ 2007 सालमा गरिएको सन्धि हो होइन। त्यति बेला के गरिएको छ भने नेपालको 6000 भन्दा बढी खोला नालाहरू चाहिँ इन्डिया र नेपालको साझा हुनेछ भनेको छ कि भनेर गरिएछ होइन। अनि कुनै पनि नेपालले हात हतियार खरखजानाहरू किन्नुपर्छ भने भारतको अनुमति मात्रै होइन, तपाईँको मान्छेले बुझेको छ भारतको अनुमति चाहिँ होइन, भारतको बाटो हुँदै ल्याउनुपर्छ भन्ने तपाईँको।
ए
चाइनाबाट किनियो भने पनि भारतको बाटो हुँदै ल्याएर त्यहाँनिर चाहिँ कति आयो के आयो सबै कुन चाहिँ हतियार आयो चेकजाँच गरेर त्यहाँनिर चाहिँ ट्याक्स तिरेर ल्याउनुपर्छ होइन।
चेक जाँच गरेर
यस्तो यस्तो सन्धि त्यो गरिएको छ, त्यो सन्धि गरिएको छ।
ए अहिले पनि त्यस्तो छ,
र नै अब चाहिँ अब के अरे यो माओवादीको चाहिँ अध्यक्ष प्रचण्डले एकचोटि होइन अब पटक पटक उहाँले चाहिँ भन्नुभएको छ कि यो चाहिँ अब 1950 को सन्धि चाहिँ खारिज हुनुपर्छ भनेर चाहिँ भन्दै आएको छ होइन, अथवा यसलाई सच्याउनुपर्छ भन्ने कुराहरू चाहिँ गरिराख्नु भएको छ।
तर सचेको छैन। ठिक छ सर, तपाईँसँग लामो भइसक्यो, तपाईँसँग फेरि जोडिन्छु।
सत्य।
सन्तोष सर, अहिले उहाँले इतिहासको इतिवृत्तान्त बताउनु भयो होइन, हामीले सुन्यौँ, तपाईँ पनि सुन्नुभयो, म पनि सुनेँ, धेरैजना सुन्यौँ हामीले। यो इतिहासहरू सुनिसके पछाडि तपाईँलाई के लाग्यो? तपाईँको मनमा उठेको अहिलेसम्म सुनिरहँदाखेरि के के मनमा चाहिँ जिज्ञासा उठ्यो, के के भनौँ भनौँ लाग्यो?
सर, यसमा चाहिँ मेरो विचार के छ भन्दाखेरि अहिलेसम्म हाम्रो इतिहास हेर्दाखेरि अब विशेष गरेर चाहिँ हामीले जाने राणा शासन भनेको चाहिँ एकदम क्रूर नै थियो भनिन्छ। त्यसभित्र पनि केही व्यक्तित्वहरू चाहिँ राम्रो छन् भन्ने उहाँले कुरा राख्नुभयो, त्यसमा मेरो सहमत नै छ। त्यसै गरेर चाहिँ राजतन्त्रमा आउँदा पनि अब सबै राजाहरू एकनासको हुँदैन, कोही चाहिँ विकास प्रेमी हुन्छन्, कोही चाहिँ विरोधी हुन्छन् भन्नेमा पनि उहाँले महेन्द्रको जिकिर गर्नुभयो। उहाँको आफ्नो धारणाप्रति मेरो सम्मान छ। तर अहिले हामी सँगै लोकतान्त्रिक युगमा आइसकेपछि चाहिँ मलाई के लाग्छ भन्दाखेरि उहाँहरूबाट केही न केही हामी नागरिकहरू जनताहरू पीडित भएरै यो तन्त्र चाहिँ आएको हो। र सबैभन्दा बेस्ट भनेको चाहिँ मलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै लाग्छ।
होइन, अहिले पनि त जनताहरू तपाईँको केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाबाट त पीडित छन् भन्छन् नि त, त्यही त्यसको आक्रोश निकालेको भन्छन्।
त्यसैले त त्यही त हजुर, त्यही
यो होइन, तपाईँको यो राज्यको सत्ता नै, यो शक्ति नै तिनजनाको फेरि फेरिमा वरिपरि होइन, तपाईँको पास खेले जस्तो क्या, थाङ्नाको गोल बनाएर पास खेले जस्तो चाहिँ नि केपी ओली प्रधानमन्त्री भएको बेला तपाईँको उता प्रचण्ड र शेरबहादुर यता फर्काउनु खोजे जस्तो, फेरि उता प्रचण्ड प्रधानमन्त्री हुँदा केपी ओली र शेरबहादुर उता हाने जस्तो होइन।
सर, त्यही
यो तिनजनाभन्दा अरू त पालै पाएन। अनि यो कारणले पनि जनता फ्रस्ट्रेसन भए। अनि राणा जाने राणा शासन जतिकै यी तिनजनाले मिली मिली जनतामाथि शासन गरे भनेर धेरैले चाहिँ तपाईँको यो असन्तुष्टि व्यक्त गर्यो क्या।
त्यसैले सर
त्यसैको उपज चाहिँ अहिले राजातिर ढल्किनु हो भने नि त।
एकदम सही कुरो हो यो। अघि पनि मैले हजुरलाई भनिसकेँ, एकदम सही कुरो हो यो। तर जति नै भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन। अब यसलाई नै कसरी मजबुत बनाउने कुरा भने अगाडि जाने हो नि त हामी। अहिले जसरी दल केन्द्रित भयो क्या, अहिले दल केन्द्रित पनि अझै त्यहाँ जुन अध्यक्ष ग्रहण गर्नुभएको छ नि दलको, उहाँहरूले चाहिँ यसलाई फुटबल खेलाइराख्नु भएको छ क्या। उहाँहरू सच्चिनु एकदमै आवश्यक छ। यो सच्चिएन भने यो सम्पूर्ण नेपाली नागरिकहरूको फ्रस्ट्रेसन यति हाईसम्म जान्छ, उहाँहरू त्यसको चपेटामा पर्नुहुन्छ जस्तो मलाई लाग्छ ढिलो चाँडो। अब हिजोकै इतिहासलाई हेर्ने हो भने अब जाने राणा शासन थियो, अब त्यसमा जनताहरू धेरै पिल्छे, त्यो फ्रस्ट्रेसनको रूपमा शाहहरू आयो, शाहहरूलाई पनि फुटबल खेलाएर आउट गरिदियो जनताले। यसै गरेर यो दलको पनि मेन मेन व्यक्तिहरूलाई चाहिँ त्यो दिन नआउला भन्न सकिँदैन। त्यसैले गर्दाखेरि उहाँहरू सच्चिन आवश्यक छ। अहिलेको सम्मको माहौल हेर्दा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि उहाँहरूले नेपाललाई चाहिँ झन् पछाडि धकेलिराख्नु भएको छ। हिजोको जहाँनिर राणा शासन अथवा शाह शासनभन्दा पनि झन् खराबमा लगिरहेको छ। किन भन्दाखेरि हिजो भएका कल कारखानाहरू सबै स्वाहा होइन, भएका तपाईँको जति पनि फ्याक्ट्री इन्डस्ट्रीहरूदेखि लिएर विकास भएका क्षेत्रहरू सबै स्वाहा। यति मात्र अलिक जनताले बोल्नु चाहिँ पाएका छन् होइन, काम गर्नु चाहिँ पाएका छैनन्, र रोजगारी छैन, तपाईँको उत्पादन छैन। यी कुराहरू चाहिँ पहिलेको भन्दा ल्याकिङ भइरहेको छ। तर ढिलो चाँडो मलाई लाग्छ एउटा ठुलो विद्रोह हुन्छ जसले चाहिँ यो सबै पार्ट।
होइन, तपाईँको अहिले रोजगारी दिन्छु, उद्योग कल कारखाना खोल्छु, सानै भए पनि सुरुवात गर्छु भनेर हर्क साम्पाङ जस्ताहरू लागि पर्दा तपाईँको मुद्दै मुद्दा लाग्छ यो देशमा। अनि कसरी चाहिँ नि उद्योग कल कारखाना कहिले खोल्ने, कहिले चाहिँ रोजगारी सिर्जना गर्ने, अनि कहिले देश सम्पन्न बन्ने।
त्यसैले त
अहिले तपाईँको अहिलेको नेता त के चाहन्छन् भने यी पार्टीकाहरू मेरा जनता सबै चाहिँ अरबमा भेडा चराउन जाओस् होइन, बेल्चा हान्नु जाओस्, त्यहाँ रोड बढाउनु जाओस्, बालुवा चाहिँ मेसनमा जाओस्, स्काफोल्डरमा जाओस्, अनि पैसा कमाओस्, अनि हामी चाहिँ यहाँ मजाले एसीमा बसेर खान पाऊँ, मेरो जनता गरिबीमा पिल्छियोस् होइन।
त्यसकै सही कुरो,
यहाँ बसेर तपाईँको रोजगार सिर्जना गर्यो भने यी नै बस्छन् मेरो जनताहरू, टाढाबाट हुन्छन्, अनि टाढाबाट चाहिँ नि उनीहरू पनि बोल्न थाल्छन्, आवाज उठाउन थाल्छ, अनि त्यस पछाडि हाम्रो हालिमाली सकिन्छ भन्ने मनसायले पनि त्यो गरेको हो कि होइन। अरबतिर गयो भने त तपाईँको होइन ढुक्क नि त होइन, 2-3 वर्ष 3-4 वर्ष उतै बस्छ, उनीहरू पैसा पठाइरहन्छ, यहाँ कुटु कुटु खाइरह्यो, किचकिच पनि सुन्नु परेन, त्यसो हो कि?
त्यसको प्रतिफल तपाईँले देख्नुभयो त आज हर्क साम्पाङले एउटा स्ट्याटस लेख्दा एक शब्द बोल्दाखेरि कति मान्छेहरू उसको पछि लाग्छन् त। बालेन शाहले एक शब्द बोल्दाखेरि, बालेन शाहले एक आह्वान गर्दाखेरि बालेन शाहको समर्थन कति छ त अहिले? त्यसको प्रतिफल यता पनि गइरहेको छ नि सर, त्यो पनि त बुझ्नु पर्यो नि। आज किन दलहरूभन्दा बढी लोकप्रिय बालेन शाह, हर्क साम्पाङहरू भइरहेको छ, त्यो पनि त एउटा हो नि त। अब भविष्यमा गएर बालेन शाह जस्ता व्यक्तिहरू, हर्क साम्पाङ जस्ता व्यक्तिहरूले पार्टी खोलेर आयो भने त किन काहीँ रूपान्तरण अवश्य हुन्छ। पार्टी सच्चियो भने सच्चियो, नत्र पार्टी स्वाहा हुन्छ। र उहाँहरूले पछि गएर त्यसलाई चाहिँ के गर्नुहुन्छ, आफ्नो राजनीतिक माहौल बनाएर उहाँहरू अगाडि बढ्नुहुन्छ। विकल्प केही न केही छ के सर। तर हिजोको समयमा चाहिँ गाह्रै थियो, फेरि राणा र शाह शासनमा चाहिँ धेरै गाह्रो थियो। तर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त जो पनि उठ्नु पाउने भयो नि त, त्यसले गर्दाखेरि उहाँहरूको अप्सन छ, नभएको होइन। त्यसकै परिणाम नै आज स्वतन्त्रहरू आइरहेका हुन्। र ढिलो चाँडो मलाई लाग्छ यो देशमा चाहिँ एउटा ट्र्याक लिन्छ जुन ट्र्याकले चाहिँ देश विकास गर्छ। तर यो एमाले, कङ्ग्रेस, माओवादी सुध्रियो भने सुध्रियो, सुध्रेन भने चाहिँ उहाँको वैकल्पिक शक्तिहरू विकल्पमा अझै तपाईँलाई मैले भने नि, अब तपाईँको चुनावमा हेर्ने हो भने नेक्स्ट टाइम चुनावमा बालेन शाहले पार्टी खोलेर जानुभयो भने कमसेकम उहाँको पार्टी भनेको तपाईँ 30, 40, 50 सिट त अवश्य आउँछ मेरो एनालाइसिसमा।
विकल्पमा कोही आउँछ, नयाँ शक्ति आउँछ, हर्क बालेन र आउँछ।
अर्को सामानले नै खोल्नुभयो भने पनि 30, 40, 50 सिट आयो, एउटा वैकल्पिक शक्ति त भयो नि त। तपाईँको रवि लामिछाने ज्यू दुई चार शब्द कराएको भरमा त उहाँले 20 सिट ल्याउनु भयो भने मानौ न, हर्क साम्पाङ बालेन शाहले काम गरेर देखाएको छ नि त, उहाँहरू थ्रेड हो क्या अहिलेको लागि चाहिँ। विशेष गरेर त यो तिनवटा पार्टीको लागि एकदम थ्रेड हो, उहाँहरू सच्चिनु छ। विशेष गरेर शेरबहादुर देउवाजी, हाम्रो केपी ओलीज्यू, ल प्रचण्डज्यूहरू सुध्रिन आवश्यक छ। उहाँहरू सुध्रिनु भएन भने उहाँहरूकै पार्टी सदस्यका पार्टीले पनि भोट चाहिँ वैकल्पिक कुरामा गर्नेछन्। मलाई ढुक्क छ यसमा चाहिँ।
म फेरि खबरा सरसँग आएँ। राजावादीहरूले के भन्छन् भन्दाखेरि सशस्त्र माओवादी जनयुद्धलाई आतङ्ककारीको संज्ञा दिन्छन्, ज्यानमारा भन्छन् होइन, प्रचण्डले ज्यान मार्यो भन्छन्, होइन 17,000 मार्यो भन्छन्। तपाईँको यो दुःख कुरा हो। 17,000 एउटा तथ्याङ्क देखाइएको छ, तथ्याङ्क देखाएको सही मान्ने हो भने तपाईँको चाहे राज्य पक्षबाट होस् चाहे विद्रोही पक्षबाट जो मरे पनि दुःखको कुरा हो होइन। चाहे सुरक्षाकर्मी मरे पनि नेपाली जनताको छोराछोरी मरे, चाहिँ विद्रोही अथवा माओवादीको तर्फबाट जनयुद्ध अथवा जनसेना जे भने पनि मरे पनि नेपालीकै छोराछोरी मरेका छन्, दुःखको कुरा। यद्यपि राजावादीहरूले राजा चाहिँ राष्ट्रवादी हुन्छन् भनिरहँदाखेरि राजाका पालामा थुप्रै थुप्रै यस्ता काण्डहरू थिए, घटेका थिए, चाहे भण्डारखाल काण्ड होस् होइन, चाहे तपाईँको कोत पर्व होस्, चाहे तपाईँको खोकु छिन्ताङ हत्याकाण्ड किन नहोस्, चाहे सुखानी काण्ड किन नहोस्, चाहे पिस्कर हत्याकाण्ड किन नहोस् होइन। अनि तपाईँको त्योभन्दा अझै अगाडि जसले यिनीहरूले राष्ट्र निर्माता पृथ्वीनारायण शाह भन्छन्, पृथ्वीनारायण शाहले आफ्ना भाइ मार्फत चाहिँ किर्तिपुरे नेवारहरूको 17 धार्नी नाक कान काटेका थिए जिउँदै नेवारहरूको। त्यो चाहिँ जघन्य अपराध थियो कि थिएन?
अब माओवादीलाई अब यो राप्रपा अथवा राजावादीहरूले मात्रै होइन, काङ्ग्रेस एमाले लगायतका अरू दलको नेता कार्यकर्ताहरूले लगाउने गर्छ होइन। तर इतिहासमा विश्वमा कहीँ पनि मान्छेको बलिदानी बिना परिवर्तन भएको छैन होइन। चाहे त्यो पृथ्वीनारायण शाहले उसको राज्य विस्तार अथवा एकीकरण गर्दा होस् होइन, चाहे चाहिँ अब 2007 सालमा राणा शासनको चाहिँ अन्त्य गर्नको लागि राणा विरोधी आन्दोलन गर्दा नेपाली काङ्ग्रेसले गर्दाखेरि होस्, मान्छे नमरिकन भएको छैन होइन। चाहे चाहिँ अब यो चाहिँ अब 46 सालमा होस्, चाहे अब 62-63मा होइन, सबै परिवर्तनहरू चाहिँ तपाईँको यो मान्छेको बलिदानीबाटै भएको छ होइन। त्यस्तै अब माओवादीलाई चाहिँ अब यदि हत्यारा भन्ने र चाहिँ अब भन्ने हो भनेदेखि चाहिँ अब पृथ्वीनारायण शाह पनि होइन, प्रचण्डलाई हत्यारा भने पृथ्वीनारायण शाह पनि हत्यारा हुन् होइन भन्नु पर्यो होइन। अब बिपीहरू पनि हत्यारा भन्नु पर्यो होइन। अब यदि होइन भनेदेखि प्रचण्ड पनि हत्यारा होइनन् होइन। परिवर्तन के गर्यो त भन्दाखेरि परिवर्तन त तपाईँको धर्मनिरपेक्षता होइन, जानीय शासन चाहिँ अब राजतन्त्रको चाहिँ जानीय शासनको चाहिँ अन्त्य होइन। तपाईँको जति अब राणा शासन चाहिँ जानीय शासन भनेर अन्त्य गर्यो नि काङ्ग्रेसले, त्यस्तै चाहिँ अब राजतन्त्रको पनि जानीय शासन नै त्यो थियो नि होइन। अब उनीहरूले अब के फरक थियो त, राणा र चाहिँ शाहहरूमा के फरक थियो होइन? अब उनीहरूले पनि राणाहरूले पनि धेरै बिहा गर्थे, राजाहरूले पनि धेरै बिहा गर्थे होइन। अब चारजना त उनीहरूको चाहिँ अब नियममै थियो नि, राजाहरूले चाहिँ बिहा गर्नु पाउने त उनीहरूको नियमै थियो त होइन। अब रानी महारानी होइन, नानी रानी महारानी बडा महारानी चारजना त उनीहरूले राख्नु पाउने अधिकारै थियो होइन होइन। यसरी चाहिँ गर्थे। त्यो त अब अधिकार थियो भने अरू अब विभिन्नहरू त कति थिए होइन। अब त्यस्तो थिए र चाहिँ उनीहरूलाई चाहिँ अब जस्तै विभिन्न हत्याको चाहिँ आरोपहरू छ होइन, अनिता सुनिता काण्डहरू होइन, सुनिता नमिता चाहिँ अब अनिताहरू होइन, त्यो बेलामा चारजनाको चाहिँ हत्या गरियो होइन, तिनजना गरियो।
सुनिता नमिता।
पछिबाट चाहिँ त्यो जसले चाहिँ देखेर चाहिँ भन्यो त्यो मान्छेलाई पनि मारियो होइन। यसरी चाहिँ अब मारियो चाहिँ अब त्यो चाहिँ अब धीरेन्द्र चाहिँ अब ज्ञानेन्द्रहरूलाई नै चाहिँ आरोप लागिरहेको छ, त्यसको छानबिन त्यो त्यति बेला हुन सकेन होइन। अब पारसले नै अब प्रवीण गुरुङलाई चाहिँ अब गाडीले ब्याक गरी गरी चाहिँ मारेको त इतिहास छ होइन, उसलाई कानुन केही लागेन।
होइन, त्यो ड्राइभर अर्को देखाइयो तपाईँको, त्यो आरोप हो एउटा।
तर होइन होइन आरोप होइन, त्यो चाहिँ फेरि त्यसको चाहिँ म अलिक नजिकै छु त्यो घटनाको चाहिँ, किनभने प्रवीण गुरुङसँग एकजना मिना आले भन्ने बहिनी चाहिँ अब ऊ चाहिँ गीत पनि गाउनुहुन्थ्यो र नाच्नु पनि हुन्थ्यो र चाहिँ प्रवीण गुरुङसँगै थियो त्यो बहिनी होइन। सँगै हुँदाखेरि त्यो बहिनीले जे देखेको थियो नि त्यो घटना, त्यो कुरा मलाई भनेको छ कि, किनभने त्यो बहिनीसँग मैले गीत गाएको छु होइन, पश्चिम पोखरा भन्ने गीत गाएको छु कि होइन त्यो बहिनीसँग। अनि त्यो बहिनीले भनेको कुरा म एकदम झलझल्ती छ होइन। त्यो बेलामा यसरी मारे दाजु मलाई, म त्यो के अरे केही भएको छैन नगर्नु भन्दा पनि बिहा गरेर मारेको साहसले भनेर भनेको छ कि होइन। त्यो अब त्यति नजिकै छु क्या म होइन, प्रत्यक्षदर्शी नै।
ठिक छ, ठिक छ, त्यो त भयो।
र अब
त्योभन्दा अगाडि त तपाईँ जस्तै नि खोको छिन्ताङ हत्याकाण्ड होइन, त्यहाँ तपाईँको प्रजातन्त्रको माग गरेर आन्दोलन गर्दाखेरि अथवा त्यस्तै कुरा आवाज उठाउँदाखेरि 16-17 जना चाहिँ लाई चाहिँ गोलीले उडाइयो होइन।
हजुर हजुर अब
तपाईँको सुखानी हत्याकाण्ड इलामको
त्यो चाहिँ अब राजाकै पालामा खुकु छिन्ताङ हत्याकाण्ड भयो होइन। ताकि अब त्यहाँनिर चाहिँ अब सूर्यबहादुर थापा चाहिँ अब राजाको चाहिँ एकदमै
नजिकको।
नजिकको मान्छे हुनाले सूर्यबहादुर थापाले नै त्यो गरे होइन, राजाकै पालामा गरियो, त्यसरी चाहिँ मारियो। र चाहिँ अब सुखानीमा त तपाईँको जेलमा भएको मान्छेलाई निकालेर लगेर अब मारिएको छ होइन, अब त्यस्तो त्यस्तो गरिएको छ। र अब तर माओवादीले चाहिँ कस्तो मान्छे मारियो हुनु चाहिँ आरोप चाहिँ के छ भनेदेखि पढाउँदै गरेको टिचरलाई लगेर चाहिँ यसरी चाहिँ झुन्डाएर मारियो अथवा चाहिँ यसरी बाँधेर चाहिँ मारियो, काटेर मारियो भन्ने कुराहरू गर्छ। जस्तै अब क्रियामा बसेको मान्छेहरूलाई गरियो भन्छ होइन। तर माओवादीले कहिल्यै पनि त्यो राम्रो मान्छेहरूलाई होइन त्यो कहिले पनि गरेको छैन कि, मारेको छैन कि। जब कस्तो मान्छेलाई मारेको छ भनेदेखि जो फटा छ होइन, अब त्यो के अरे शोषक सामन्ती छ होइन, अब र पनि त्यस्तो मारिहाल्ने भने शोषक सामन्ती हुँदै मारिहाल्छ भन्ने होइन माओवादी। तर जसले
होइन, त्यति पनि त तपाईँको राजाहरू क्रूर थिए भनेको त देखियो नि त। तपाईँको जस्तै अघि खोको छिन्ताङको कुरा गरियो, त्यो 2036 सालमा घटेको घटना हो होइन।
होइन
28-29 सालतिर तपाईँको सुखानी हत्याकाण्ड घटेको छ। त्यतिखेर राजाहरू क्रूर थिएछ त भन्ने कुरो देखियो।
कुर त कुर थियो नि, अब त्यो त अब उनीहरूले त अब त्यति मात्रै होइन नि, विभिन्न चाहिँ अब के अरे गर्दै आएको छ नि त्यो। अब सबै इतिहासहरू कोट्याउने भनेदेखि त धेरै छन् होइन। तर यो माओवादीको कुरामा भन्छु, माओवादीले कस्तो मान्छे मार्यो भन्नुहुन्छ भने जसले आर्मी पुलिसलाई सुरकी दिन्छ नि होइन, दिएर माओवादीको ठुलो क्षति भयो भने अनि त्यस्तो मान्छेलाई चाहिँ मार्ने हो होइन। तर आरोप चाहिँ के भन्छ भने यसरी चाहिँ पढाउँदै गरेको टिचरलाई यसरी क्रियामा बसे। अब माओवादीहरू चाहिँ अब त्यो क्रियामा पहिले चाहिँ क्रियामा बस्नुभन्दा अगाडि नै सुराकी दियो, अब त्यो बेलामा चाहिँ ठ्याक्कै क्रियामा बसिरहेको थियो। अब माओवादीहरूले चाहिँ क्रियामा बसेछ नगर्नु कति बेला भेट्छ के हुन्छ त्यही बेला थुतेर लग्यो अरे होइन, सिद्ध्याए। तर माओवादीले कुनै पनि निर्दोष जनतालाई मारेको छैन, तर राज्य पक्षबाट तपाईँको निर्दोष जनतालाई मारिएको छ होइन। करिब चाहिँ 5000 जस्तो चाहिँ माओवादी तर्फबाट मारिएको छ भनेदेखि 12,000 जस्तो मान्छे त राज्य पक्षबाट मारिएको छ नि। त्यो त अब शेरबहादुर देउवाको नेतृत्वमा सरकारहरू थियो, त्यति बेला पनि मारिएको छ होइन। गिरिजाकोमादेखि लिएर चाहिँ अनि अब शेरबहादुर देउवाको चाहिँ शासन सत्ता के ज्ञानेन्द्रले खोसेपछि होइन, पुरै चाहिँ अब आफै प्रधानमन्त्री आफै राजा भएर चाहिँ ज्ञानेन्द्रले चाहिँ त्यहाँ 2 वर्ष 3 वर्ष चाहिँ शासन सत्ता चलाएको छ। त्यो बेलामा कति मारिएको छ, त्यसको दोषी ज्ञानेन्द्र हुनु पर्दैन होइन, शेरबहादुर देउवा हुनु पर्दैन होइन। अब यदि दोषी प्रचण्ड दोषी हुन्छ भनेदेखि त्यो राजा ज्ञानेन्द्र पनि दोषी हुन्छ त्यसमा। 17,000 मारिनुमा शेरबहादुर देउवा, गिरिजा अथवा ज्ञानेन्द्रको पनि दोष हुन्छ होइन। र यसरी चाहिँ अलिक पक्षपातीपूर्ण तरिकाले चाहिँ माओवादीलाई मात्रै दोष लाउनु मिल्दैन। र परिवर्तन के हो भन्नुहुन्छ भने माओवादीले यदि माओवादीले गरेको काम मात्रै तपाईँको अघि भन्दै हुन्थ्यो होइन, मैले राजा महेन्द्रको चाहिँ गरेको काम मात्रै शाह वंशले गरेको मध्येमा निकालिदियो भने केही पनि अरूको हुँदैन भने नि, त्यस्तै प्रचण्डले गरेको काम मात्रै निकालिदियो भने नि यो 62-63 सालदेखि यता होइन, 63 सालदेखि यताको परिवर्तन उपलब्धि काङ्ग्रेसले गरेको उपलब्धि देखाउनुहोस् तपाईँ, एउटा उपलब्धि देखाउनुहोस्, एमाले गरेको एउटा उपलब्धि देखाउनुहोस् होइन, अथवा कुनै पनि दलले एउटा उपलब्धि तपाईँको
उपलब्धि छैन होइन। एमाले आफ्ना कार्यकर्ताहरूलाई चाहिँ मजबुत बनाउँछन् अरे, तपाईँको त्यस्तो आरोप छ क्या।
सुन्नुहोस् है, त्यो त छँदैछ,
तपाईँको आफ्नो कार्यकर्तालाई चाहिँ पैसा दिएर हुन्छ कि काहीँ जागिर दिएर हुन्छ कि ठेक्कापट्टा मिलाइदिएर हुन्छ कि के कसैले मजबुत बनाउँछ अरे भन्ने आरोप चाहिँ लाग्छ है काङ्ग्रेस एमाले।
एमाले मात्रै होइन काङ्ग्रेसले गर्ने पनि त्यही हो होइन। पहिले काङ्ग्रेसले गर्थे त्यही सिकेर एमाले गरे हो होइन। र तपाईँको विकासको मूल नसा भनेको तपाईँको विद्युत र चाहिँ यातायात हो है, मूल नसा। र यसमा माओवादीको ठुलो योगदान छ तपाईँको विद्युत र सडकमा। तपाईँको सडक सायद यो चाहिँ अब गाउँ गाउँ चाहिँ चिरा चिरा चाहिँ हुनुमा होइन देखि लिएर चाहिँ यो विद्युत यो परिवर्तन यो होइन, विकास यो हो, यसले सबै कुरालाई चाहिँ टेवा पुऱ्याउँछ होइन। अहिले गाउँमा चाहिँ अनिकाल हट्नुको कारण त यो चाहिँ अब यातायात पुग्नुले गर्दाखेरि हो नि त होइन, नत्र गाउँमा भोकमारी हुन्थ्यो होइन। हामी चाहिँ अब के अरे हप्ता 10 दिन चाहिँ हिँडेर चाहिँ 15 दिन चाहिँ हिँडेर चाहिँ ढाकर बोकेर चाहिँ नुन तेल लिन जानु पर्थ्यो होइन। अब चामलको चाहिँ अब मुख देख्न पाइँदैन थियो। तर अहिले सडक पुगेकै कारणले गर्दाखेरि अहिले हेर्नुहोस् त यहाँ जतिकै सस्तो दाममा चाहिँ उहाँ गाउँमा पाइन्छ र चाहिँ अब प्रत्येक घरको मान्छेहरू चाहिँ विदेश गएका छन् होइन। त्यो चाहिँ अब अनि 5000 पठाइदियो भने काफी हुन्छ हेर्नुहोस् होइन। भोगमा यो चाहिँ अब अनिकाल हटेको त यो कारणले हो होइन। अब त्यसरी नै बोकेर चाहिँ अब 10 दिन चाहिँ 15 दिन चाहिँ लाएर चाहिँ बोकेर ल्याउनु पर्ने हो भने त अब अनिकाल हट्न गाह्रै हुन्थ्यो होइन। अनि तर पनि गाउँ गाउँमा चाहिँ अब छ्यापछ्याप चाहिँ घर घरमै चाहिँ पुऱ्याइदिएपछि अहिले अनिकाल चाहिँ हट्यो।
हटेको छ सर। हो सर, सन्तोष सर, तपाईँ के भन्नु, यो उहाँले भनेको कुराहरू के लाग्छ तपाईँलाई?
हाम्रो सरले भनेको कुराप्रति मेरो उहाँप्रति सम्मान छ, मैले भनिहालेँ उहाँको त्यो स्वतन्त्रता हो। तर मेरो चाहिँ अझै पनि अहिले जुन चाहिँ तपाईँ 62-63 पछि जुन चाहिँ अहिले भइरहेको छ त्यसमा चाहिँ तपाईँको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रमुख आउनुको कारण चाहिँ माओवादी नै हो, त्यसमा दुई मत छैन। तर उहाँहरूले जुन पछिल्लो चरण चाहिँ उहाँहरूले पनि यो व्यवस्थामा आइसकेपछि काम गरेको चाहिँ एकदम राम्रो भइरहेको छैन। त्यसमा चाहिँ म चाहिँ 100 होइन।
के केमा चित्त बुझेन तपाईँलाई, ल भन्नुहोस्।
अब माओवादी साथीहरू हेर्नुहोस् न, त्यत्रो एउटा टिम थियो नि, त्यो टिम फ्र्याक्सन भएर कसरी गयो त अहिले? किन विभाजन भएर छ त?
असन्तुष्टि भएर किन छुटिए?
असन्तुष्टि भएर तपाईँको त्यत्रो माओवादीले त तपाईँको अहिले देशै खाएर एउटा सम्पूर्ण जनतालाई लिडिङ गर्नुपर्नेमा उहाँहरू टुक्रेर कति फ्र्याक्सन हुनुभयो त?
पद र जुङ्गाको लडाइँले छुटे भन्छ नि त
अब सुन्नु न, मेन मेन माओवादीकै मान्छेहरू एमालेमा गए, कङ्ग्रेसमा गए, यो के हो भन्नुहोस् त यहाँ।
होइन? काङ्ग्रेस एमालेमा गए नजानु जस्तै तपाईँको थुप्रै चाहिँ तपाईँको छुटे होइन त्यहाँनिर
त्यही त उहाँहरू स्वार्थ देखियो नि त। हिजो त्यही
वैद्यहरू, बाबुरामहरू, तपाईँको यता विप्लवहरू होइन, उनीहरू एक आज पनि एक ठाउँ भइदिएको हो भने ठुलो शक्ति हुन्थ्यो नि त होइन?
सरलाई मैले भने त हिजो त्यही त सुन्नु न, हिजोको उनीहरूले त्यही भनेर उहाँले विद्रोह गरेको हो नि त होइन र? त्यसलाई माइनस गर्ने, त्यसलाई जिरोमा ल्याउने भनेर उहाँले अगाडि बढे र अन्तिममा उहाँ नै गएर के कोही एमालेमा गए, कोही कङ्ग्रेसमा गए र त्यही माओवादीको विरुद्धमा चाहिँ उहाँहरू खनिनु सुरु गरे। यो त एउटा स्वार्थको लागि हो नि त होइन र?
होइन, बादलजीले त तपाईँको यो गलत थियो, माओवादी जनता चाहिँ यो राष्ट्रको लागि घात थियो भनेर भनिसके नि।
त्यसैले त उहाँको स्वार्थ देखियो नि त। उहाँ त स्वयं माओवादीमै बसेर सङ्घर्ष गरेको भए आज यो स्थिति आउँथ्यो।
आफै लडेको जनयुद्ध चाहिँ गलत थियो भने
फेरि अर्को कुरो हेर्नुहोस् है, आफूले सुरुवात गर्नुपर्छ क्या। जस्तै उदाहरणको लागि हर्क साम्पाको मैले लिएँ नि, उहाँ उपमहानगरका के हो मेयर हो नि त, चप्पल र खाली खुट्टा लाएर काममा हिँड्नुहुन्छ नि त। प्रचण्डजी हेर्नुहोस् त लु, त्यो हो, सुन्नुहोस् न, त्यो हो उहाँको घर हेर्नुहोस्, बसाइसराई हेर्नुहोस्, स्टाइल हेर्नुहोस्, त्यो तरिका हो त।
उहाँ त आज
उहाँहरू त जनयुद्ध गरेको मान्छे, हिजो तपाईँको कटु र चप्पल लागेको हिँडेको मान्छे, स्थिति के छ त अहिले? त्यो ठिक हो? त्यो चाहिँ गलत हो भन्नु खोजेको क्या मैले पनि होइन। त्यो कङ्ग्रेसलाई सुहायो, त्यो एमालेलाई सुहायो, किन उहाँहरूलाई त्यो विरोध गरेर उहाँहरू त्यसको अप्सनमा आउनु भएको नि त होइन। तर उहाँले त्यस्तो गर्नुको अर्थ के त? त्यसैले गर्दाखेरि उहाँहरूले सुरुमा गरेको काम एकदम सही हो, तर पछिल्लो 10-15 वर्ष गरेको काम चाहिँ उहाँ गलत छ क्या। यो उहाँहरू सुध्रिनुपर्छ। हिजोसम्म माओवादी भन्ने बित्तिकै कस्तो छाप थियो त गाउँघरमा उमा होइन, ओहो तास जुवा खेल्नुहुन्न होइन, स्कुल पढ्नुपर्छ, अन्याय गर्नुहुन्न भन्ने बित्तिकै प्रत्येक मान्छे कहाँ जान्थ्यो त? माओवादीकोमा जान्थ्यो नि कुराहरू लिन, सहयोग माग्न होइन। अब जुन एमाले जुन हाम्रो माओवादी भन्ने छ नि, उहाँहरूले चाहिँ आफूबाट सुरु गर्नुपर्छ क्या पहिले चाहिँ।
सुरुवात त गर्नुभएको थियो त, जनता लड्दाखेरि तपाईँको त्यो तास खेल्नेलाई तपाईँको तास खुवाउँथे, रक्सी खानेलाई खै के के गर्थे होइन, हरेक कुरा गर्थे।
अहिले तपाईँ
तपाईँको त्यहाँ कोही माथि सोर्सको सामानतीलाई चाहिँ कतिलाई मारे, कतिलाई तपाईँको कस्तो सजाय दिए होइन, तपाईँको धनी हुने छुट थिएन होइन, धनी हुने चाहिँ गरिबलाई दिनुपर्ने गरेका थिए, त्यही भएर जनता आक्रोशित भएको थिए। तर आज नेताहरू नै तपाईँको उद्योगपति होइन, पुँजीपति
जब उहाँहरूले जनताहरूबाट मत पाएर उहाँ ठाउँमा पुग्नुभयो नि, सबै रूपान्तरण भयो क्या। यो रूपान्तरण टोटल्ली चेन्ज।
मातिए
कसरी भन्दाखेरि अहिले तपाईँको तथ्याङ्कै हेर्नुभयो भने अहिले कम्युनिस्ट भनेर भन्नेहरूको तपाईँको यसो वडादेखि हेर्नुहोस् तपाईँको केन्द्रसम्म जो जो आबद्ध हुन्छ नि उहाँको सटल राम्रो भइरहेको देखिन्छ। कसरी त कसरी त त्यो कसरी लु अब तपाईँ आफै गर्नुहोस् न लु होइन, जो चाहिँ आबद्ध भएर हिँडेको छ नि उहाँहरूको आफ्नो छ, ठिक छ पैतृक सम्पत्ति होला होइन, तर कतिको त थिएन नि त, जिरो थियो नि त उहाँहरू।
महल छ सबैको होइन।
आज त्यो स्थितिमा कसरी पुग्नुभयो त उहाँहरू? त्यो पैसा कसको त? सम्पूर्ण नेपालीहरूको होइन।
यस्तै भन्ने भने त सच्चा कम्युनिस्ट चाहिँ गोपाल किराँती देखियो होइन।
उहाँमा पनि देख्यो। अझै मैले भन्छु नेपालमा अहिले
होइन, गोपाल किराँती हिजोको मन्त्री मान्छे आज पनि त्यही जुत्ता र चप्पलमा ढ्याप ढ्याप होइन,
होइन सर, अझै म तपाईँलाई दृष्टान्त दिन चाहन्छु। अहिलेको परिप्रेक्ष्यमा सबैभन्दा इमान्दार कम्युनिस्ट कोही छ हर्क साम्पाङ छ क्या सर, त्यो चाहिँ फ्रेङ्कली हो।
सच्चा खट्टी कम्युनिस्ट हर्कसम्म
ल सुन्नुहोस् न, अहिले पदमा भएर त्यसरी काम गर्ने मान्छे कोही छ?
होइन। अस्ति तपाईँको हर्कसम्म काठमाडौँ आउँदाखेरि फाटेको जुत्ता लिएर आउनु भएको थियो होइन, तपाईँको जुत्ता निकै अगाडि बङ्गै नै उध्रेको जुत्ता लिएर आउनु भएको थियो। अब सिंहदरबार पस्नुपर्ने मान्छे, मेयर जस्तो मान्छे जुत्ता अगाडि उहाँ परिरहेको थियो।
अब त्यो त ठिक छ सर, त्यो त छाडिदिनुहोस् न, ठिक छ होइन सर। तर उहाँ घरमा कति घन्टा सुत्नुहुन्छ? लगभग 3-4 घन्टा। बिहान उठेदेखि कहाँ अभियानमा, दिनभरि अफिस, बेलुका अभियानमा, बिदामा पनि छैन, एनी टाइम उहाँ काम काम। उहाँले त परिणाम देखाइसक्नु भयो नि त। तपाईँको हिजो गाँजा खाने, ड्रग्स खाने, त्यो कामै नलाग्ने चोरीलाई के गरिदिनु भयो हेर्नुहोस्, कतिवटा पार गरिसक्नु भयो होइन। ठाउँ ठाउँमा बाटोको घाटो कस्तो स्थितिमा गर्नु भइसक्यो। उहाँले एक दिन आफ्नो परिवारलाई समय दिन सक्नु भएको छ? छैन नि त।
होइन, साँच्चीकै भन्ने भने अहिलेसम्म इमान्दारिताको साथ भन्ने भने अहिलेसम्म जो जो सरकारमा आए होइन, एमाले काङ्ग्रेस माओवादी लगायत जो जो सरकारमा आए उनीहरूले इमान्दारिताको साथ अनेस्टली भन्ने हो भने राजस्व बढाउने काम चाहिँ गरेको देखिएन। तपाईँको खालि यो रेमिट्यान्सको भरमा चलाएको देश छ होइन, अनि विदेशी ऋणको भरमा चलाएको छ। हर्क साम्पाङले त थोरै भए पनि सुरुवात गरे है, जसरी उनले श्रम संस्कृति पार्क बनाए, कतिले गिज्याउँछन् श्रम संस्कृति पार्क खोलामा बनाए, यहाँ त्यहाँ गरे, कुरा काट्नेलाई मुख थुन्न सकिँदैन होइन। भगवान्को त यहाँ कुरा काट्छ मान्छेले, आफूले भन्ने जस्तो भएन भने मन्दिरमा गएर सर आफ्नो थाल्छ होइन, त्यो कुरा काट्छन्, कुरा काट्नेले एकछिन थाती राखेर भन्ने हो भने श्रम संस्कृति पार्कबाट तपाईँको वार्षिक 60 लाख राजस्व त आयो नि, इन्कम त भयो नि।
अहिले
अब त्यस्तै त्यस्तै 753वटा स्थानीय तहबाट चाहिँ होइन त्यस्तै त्यति नै आउने हो भने होइन कति हुन्थ्यो।
गर्यो भने
हरेक पार्टीले आज होइन केही न केही उद्योग कल कारखाना खोलेर होइन 200 500 1000 2000 5000लाई रोजगार दिने हो भने, यहाँ उत्पादित सामानलाई युरोप अमेरिका पठाउने व्यवस्था गर्ने हो भने त्यत्तिकै सम्पन्न हुन्थ्यो नि। खालि विदेशी ऋण ल्यायो अनि तपाईँको सांसद मन्त्री कर्मचारी तलब बाँड्यो अनि उब्रेको कमिसन खायो, भ्रष्टाचार गर्यो, अनि विदेश नेपाली युवाले रेमिट्यान्स पठाइदिन्छ, त्यसलाई बाँडीचुटी यताउता मिलायो।
यसको बारेमा
यस सर राखेँ सर, यसबारे म के राख्न चाहेँ भन्दाखेरि अब हर्क साम्पाङज्यूले लु उदाहरण दिउँ न, पछिल्लो समय चाहिँ उहाँले श्रम संस्कृति पार्क खोल्नुभयो नि, त्यसमा कर उठ्यो, आफ्नै नगरमा त्यो विकासको लागि पैसा भयो होइन। त्यति मात्र नभएर त्यहाँ कतिजनाले जागिर पायो त। अब त्यहाँ त्यो श्रम संस्कृति पार्क भन्ने बित्तिकै जस्तै विराटनगरको मान्छे, पोखराको मान्छे, जतासुकै नेपाल अधिराज्यको मान्छे धरान पुगेपछि त्यहाँ पुगिहाल्छ, एकचोटि हेर्नु जाउँ भन्छ होइन। कति मान्छेले त्यहाँ रोजगार पायो, कति होटेल चल्यो, कति गाडी व्यवसाय चल्यो, ट्याक्स आएको छ।
त्यो पो त एउटा विकास भनेको त, विकासको रूपान्तरण त्यो हो नि त, होइन र? अब नेपालका नेतृत्वहरूले के गर्नुहुन्छ, उहाँले चाहिँ अरबौँ ऋण ल्याउने अनि जनतामाथि 80,000 थियो 90,000 1 लाख प्रति व्यक्ति ऋण पुऱ्याउने अनि विकास जिरो गर्ने। उहाँले त खाइ नखाइ आफूले मिहिनेत गरेर त्यत्रो उदाहरण दिइसक्नु भयो। अझै उहाँलाई त करोडौँ पैसा पनि दिइरहेको छ कसले? नेपालमा नेपालीहरू जो विदेशमा गएर काम गर्ने मान्छेले मलाई पत्याइरहेको छ।
नेपाली कम्युनिटीले
एउटा लु म ग्यारेन्टी दिन्छु, एउटा राष्ट्रिय स्तरको नेता ज्यूहरू जो हुनुहुन्छ नि, उहाँहरू गएर कुनै पनि दुबईमा होस्, अमेरिकामा होस्, जापानमा होस्, गएर त्यहाँको नेपालीहरू उठाएर ल्याउन सक्नुहुन्छ? पत्याउँछ, उहाँलाई पत्याउँछ? एउटा कुरा त्यो भयो नि, एउटा कुरा होइन। त हर्क साम्पाङले किन पत्याउँछ भन्दाखेरि उहाँले काम गर्नुभएको छ, त्यसैले जनताले पत्याउँछ। आज पनि तपाईँ जसलाई पनि सोध्नुहोस्, पार्टी बाहेकका व्यक्तिहरूलाई, उहाँहरूले सब जोसुकै होस्, उहाँहरूले हर्क साम्पाङलाई एउटा अर्कै रूपमा हेर्छ र अरू अन्य दलकाहरूलाई अर्कै रूपमा हेर्छ। त्यसैले दलहरू सच्चिनु अति नै आवश्यक छ अहिलेको समयमा चाहिँ, नत्र भए अब हेर्नुहोस् बिस्तारै भयो अब दुई वर्ष जति बाँकी होला, त्यसपछि केही न केही चाहिँ डिभाइड मान्छेहरू अवश्य नै हुन्छन्, यतिकै नेपालीहरू बस्छ मलाई लाग्दैन सर।
आवश्यक छ। पक्कै पनि खबिरा सर, सन्तोष सरले भन्नुभयो अब पनि नसच्चिने हो भने पक्कै पनि जनताले विकल्प खोज्छ। अबको 2 वर्ष पछाडि सरकारको नेतृत्व नसोचेको मान्छेले गर्न सक्छ है भन्ने आशय कुरा गर्नुभयो। तपाईँ अघि के भन्न खोज्दै हुनुहुन्थ्यो, छोटै भन्नुहोस्।
हजुर, जुन मैले अब माओवादी चाहिँ अब राम्रो अथवा प्रचण्ड अथवा माओवादीले गरेको कामहरू राम्रो भन्दै गर्दाखेरि अब यहाँ सरले चाहिँ अब केही कुराहरू चाहिँ औँलाउनु भयो माओवादीको कमजोरी कुराहरू होइन। अब सबैले बुझेको कुरा त्यही छ कि अब जे अहिले सरले भन्नुभयो नि त्यही नै बुझेको छ कि होइन। कसरी चाहिँ अब माओवादीहरू चाहिँ अब जस जुन कम्युनिस्ट सिद्धान्तबाट अलिक चाहिँ अब
विचलित भए।
विचलित भए होइन, शौखिन भए भन्ने कुराहरू
अनि यहाँ ठुला ठुला नेताहरू त्यति काण्ड मचेका छन्।
आएको छ।
सुन काण्ड तस्करीमा तपाईँ ठुल्ठुला नेताहरूकै आफन्तको नाम आउँछ।
हो, यो चाहिँ के भनेदेखि तर म के भन्छु भने सबै जुन चाहिँ नेपालको जति पनि दलहरू छ होइन, नराम्रो मध्येको राम्रो चाहिँ माओवादी नै हो होइन। माओवादी
माओवादीमा 100% राम्रो चाहिँ होइन, तर नराम्रो मध्येको राम्रो ठिक छ।
राम्रो हो, नराम्रो मध्येको राम्रो चाहिँ माओवादी नै हो। हामीले यसरी बुझ्नुपर्छ। माओवादीभित्र पनि नराम्रो देखियो नि त, देखिन्छ।
थुप्रै हुनुहुन्छ। हिजो चाहिँ तपाईँको 25 करोड हल्ला आएको थियो, त्यो माओवादीसँगै जोडिएछ भरे कनेक्सन त।
तपाईँ सुन्नु न, कुन 25?
माओवादीको स्थानीय नेतासँग 25 करोड यहाँ कता केरुङ लाँदै गरेको
त्यो होइन, त्यो गलत हो, गलत प्रचार हो त्यो, त्यो बदनामी हो।
कसरी गलत? तपाईँको बकाइदा न्युज आइसक्यो, फोटो आइसक्यो, उहाँ तपाईँको माओवादीसँग आबद्धै एकजना स्थानीय नेता हुनुहुँदो रहेछ त्यसको चाहिँ तपाईँको।
25 करोडको यहाँ झोर यहाँ झोरमा घर हुने
हजुर, हो हो,
गलत कुरा हो एकदम। माओवादीलाई बदनामी गर्नलाई गरिएको होइन।
खै कसैले खण्डन गरेको पाइएन, पार्टीले खण्डन गरेको पाइएन।
बिस्तारै आउँछ, गर्छ, बिस्तारै गर्छ, चर्चामा आएपछि गर्छ होइन, त्यो एकदम होइन होइन आउँछ होइन, बिस्तारै हुन्छ त्यो।
चर्चा त आइसक्यो त, यहाँ कति चर्चामा आउनु अब?
तर त्यो होइन, त्यो जुन यहाँ झोरमा घर भनिएको छ नि त्यो मान्छेको, तर त्यो होइन। जस मैले हजुर
के चाहिँ हो त? के चाहिँ हो त?
त्यो माओवादीको चाहिँ के अरे कार्यकर्ता अथवा चाहिँ नेता चाहिँ होइन, त्यो चाहिँ होइन है। र अर्को
होइन, माओवादी निकट भनियो
निकट अब त्यो बदनामी गर्नु जे पनि भन्छ नि, सेरा दरबार चाहिँ तपाईँको प्रचण्डको चाहिँ स्वकीय सचिवले चाहिँ कसरी चाहिँ उ गरे, प्रचण्डले चाहिँ मिला गरे भने होइन, होइन त्यो सत्य हो त होइन।
होइन, ठिक छ। ल, उनी माओवादी निकट रहेन रहेछ भने, माओवादी निकट छैन रहेछ। माओवादी निकट थिएन भने पार्टीले किन खण्डन गरेन? खण्डन गर्नु पर्यो, तुरुन्त गर्नु पर्यो।
गर्छ गर्छ गर्छ, आजै गर्न सक्छ नि, आजै गर्न सक्छ।
कहिले? भोलि भरे पर्सि।
अहिले हामी यहाँ छौँ होइन, गर्न सक्छ, भोलि गर्न सक्छ होइन, त्यो गर्छ। तर तपाईँको के भनेदेखि माओवादीभित्र जस्तै देखियो नि त, जस्तै अब टोपबहादुर रायमाझी होइन, टोपबहादुर रायमाझी पहिले माओवादीमा थियो होइन। अब हेर्नुहोस् त भुटानी शरणार्थी काण्डमा देखियो नि त होइन, अब बादलको छोरा नै त्यो अब प्रतीक नै देखियो होइन। अब उनीहरू किन एमालेमा गए त, प्रचण्डतिर आएन भन्दाखेरि त त्यो त अब यसरी चाहिँ भ्रष्टाचार गरियो, गरिसकेपछि त यो प्रचण्डले बचाउँदैन भोलि होइन, के अरे केपी ओलीले भए बचाउँछ भनेर गएको हो नि त, नत्र किन जान्छ त्यत्रो चाहिँ माओवादीमा चाहिँ उसको चाहिँ अब खुन पसिना बगेको छ नि त होइन।
ए
तर किन छोडेर गयो त भन्दाखेरि ऊ त्यस्तो लोभ लालचमा फस्ने होइन, पैसा धेरै चाहियो होइन, र चाहिँ ऊ भ्रष्टाचारमा मुछिएको कारणले गर्दा ऊ उता गयो होइन, टोपबहादुर रायमाझी र चाहिँ बादलहरू होइन।
ए
तर तपाईँको माओवादीको अरू तपाईँको अरूलाई हेर्ने हो भने होइन, अरू नेता अब जति पनि रहेछ, महरालाई कारवाही गरिसक्यो होइन, प्रचण्ड आफूले कारवाही गर्यो होइन,
होइन, बहालवाला सभामुख हुनुहुन्थ्यो महरा होइन, त्यतिखेर कारबाहीमा पर्नुभयो,
कारवाहीमा अब प्रचण्डले जोगाउँदैन कुनै पनि माओवादीको त केपी ओलीले जस्तो शेरबहादुर देउवाले जस्तो बजाउने ऊ छैन।
जोगाएन प्रचण्डले त्यति बेला त।
त्यही भएर म प्रचण्ड मनपर्छ, हेर्नुहोस्, त्यही भएर प्रचण्ड मनपर्छ मलाई होइन।
अनि एमाले र काङ्ग्रेसमा त धेरै यस्तो चल्छ अरे, नातावाद क्रियापद आफन्त।
त्यो त चल्छ अरे त के त जति नि त्यो त अब हामीले देखिरहेछौँ त होइन। त्यही भएर फरक भन्छु म होइन, काङ्ग्रेस र एमाले भन्दा माओवादी फरक भनेर म त्यही भनेर भन्छु नि त होइन। आफ्नै पार्टीको नेतालाई चाहिँ कारवाही गर्ने भनेको त एउटा चाहिँ प्रचण्ड मात्रै देखियो नि त होइन, अरूले गरेर देखाओस् त होइन। र प्रचण्डले अहिले पनि त्यो चितवनमा बनाएको घर बाहेक काठमाडौँमा घर हेर्नुहोस्, केपी ओलीको घर हेर्नुहोस्, तिनवटा घर छ होइन। शेरबहादुरको हेर्नुहोस् कति छ, यहीँ बुढानीलकण्ठमा कति छ, यो माथि चाहिँ जग्गा कति छ होइन, बुढानीको घर भएकोमा कति छ, यहाँ माथि जग्गा कति छ। उसको चाहिँ अब के अरे 73 रोपनी त उसको छोराले 5 वर्षभित्रमा चाहिँ जग्गा किनेको चाहिँ कुरा आइरहेछ होइन।
होइन, शेरबहादुरको त उहाँको श्रीमती अथवा वर्तमान रक्षा मन्त्रीको स्कुल छ नि त, युलेन्स भन्ने ठुलो स्कुल छ त,
अब सुन्नु न, त्यस्तो विभिन्न छ। तर प्रचण्डको तपाईँले एउटा घर बनायो भने, यहाँ काठमाडौँ बनायो भने कुन हङ्गामा हुन्छ भन्नु न। चितवनमा बनाएको त्यस्तो चितवनमा बनाएको घरको त चाहिँ अब दिएको दिएको गरिन्छ, चर्चा गरेको गरेको गर्छ, त्यो पनि एक तले घर बनाएको छ होइन, त्यसलाई पनि गरेको गरेछ।
धेरै चर्चा चल्यो, कहाँबाट पैसा ल्यायो के गर्यो होइन,
अब हेर्नुहोस् त, झन् चाहिँ अब केपी ओलीको जस्तो बङ्गाला शेरबहादुर देउवा जस्तो बनायो भने के हुन्छ भन्नु त, के गर्छन् यहाँ मान्छेले है, बस्न खान दिन्छ होइन।
बस्न खान दिँदैन, खेत त खनेकै होइन।
खेदो नखनेर के त त्यो लो त त्यो यदि कुलमान घिसिङलाई केपी ओलीले चाहिँ नियुक्ति गरेर त्यो बेलामा लोड सेडिङ हटाएको भएदेखि यहाँ के हुन्थ्यो, अर्कै माहौल बन्दैन थियो, मान्छेले वायो गर्दैन थियो होइन।
अनि कतिपयले भन्छन् क्या प्रचण्डलाई क्षेत्री बाहुन समुदायले पनि रुचाउँदैन, किनभने प्रचण्डले गर्दा धर्मनिरपेक्षता आयो, धर्मनिरपेक्षता आइसकेपछि तपाईँहरू जस्तो किराँत समुदायको मान्छेले पनि अलिक बोल्ने थाल्नुभयो, हाम्रो यस्तो संस्कार संस्कृति भनेर चाहिँ अहिले साकेलाको जति प्रचार प्रसार हुँदैछ नि, पहिला काठमाडौँमा साकेला नाच्दै थियो, बिस्तारै बिस्तारै अहिले साकेलाको प्रचार प्रसार हुँदैछ। यो त धर्मनिरपेक्षकै उपज हो नि होइन। धर्म सापेक्ष हुँदा त तपाईँको पूर्वको सानो सानो गाउँ गाउँमा त खुम्चिया थियो साकेलाहरू, अहिले तपाईँको चाहिँ व्यापक बन्दैछ साकेलाहरू, संस्कार संस्कृतिहरू, भाषाहरू होइन।
लोसार आयो होइन, त्यो साकेला मात्रै आएन नि त, लोसारहरू आयो होइन।
होइन, उदाहरण मात्रै त्यो दिएँ।
पहिले टुँडी खेलमा चाहिँ राजाको पालामा टुँडी खेलमा चाहिँ त्यसरी हामीले चाहिँ गर्नु त्यस्तो चाहिँ लोसारहरू मनाउने विभिन्न गर्न पाउँथ्यो त, पाउँदैन थियो नि त होइन। बिस्तारै चाहिँ अब यो चाहिँ के अरे अहिले हाम्रो चाहिँ आफ्नो संस्कार संस्कृतिलाई चाहिँ यसरी चाहिँ मजबुत तरिकाले चाहिँ गर्न पाउँदै आयो नि त होइन। त्यो मात्रै होइन, यो चाहिँ अब धर्मनिरपेक्षता मात्रै होइन होइन, यो एकदम इम्पोर्टेन्ट कुरा हो हाम्रो लागि होइन। तर पनि अर्को कुरा के, प्रचण्डले यदि पहिचानको कुरा मात्रै छाडेर पहिलो चोटि नै संविधान सभाको निर्वाचनको अवधि हुँदा त्यो जुन चाहिँ अवधि हुँदा हुँदै संविधान लेखिदिएको भएदेखि तपाईँ माओवादी यति कमजोर हुने नै थिएन के है। पहिचानको कुरा नछाड्दा
पहिचान र धर्मनिरपेक्षको मुद्दा लिनाले प्रचण्ड कमजोर भएको,
कमजोर एकदम, किनभने यहाँको चाहिँ अब जति पनि यो चाहिँ अब ब्राह्मणवादी चिन्तन भएको व्यक्तिहरूले चाहिँ प्रचण्डलाई चाहिँ एकदमै चाहिँ अब बदनाम गर्न थाले होइन।
होली वाइन भन्छन् होइन, मिसनरीको पैसा खायो भन्छन्।
एकदमै चाहिँ होइन, होली वाइन त खाने त केपी ओलीहरू हो नि त, होली वाइन खाएको त तपाईँको होइन, प्रचण्डले कहाँ खाएको त है। र तपाईँको चाहिँ अब के अरे प्रचण्डले चाहिँ एउटा त्यो यदि पहिचानको कुरालाई छाडिदिएको भएदेखि अहिले प्रचण्ड यति कमजोर हुने थिएन। र चाहिँ त्यो जुन चाहिँ अब नेपालमा चाहिँ शासन सत्ता चलाएर बसेको र चाहिँ हालिमुहाली गरेको शक्ति छ जुन होइन, जुन चाहिँ अब तपाईँ हेर्नुहोस् मिडिया चलाउनेहरू सबै चाहिँ अब त्यही अब क्षेत्री बाहुनहरू छन् होइन। अब हर कुराहरू चाहिँ अब सारा शक्तिहरू क्षेत्री बाहुनहरूमा चाहिँ भएको हुनाले गर्दाखेरि त्यो शक्तिले चाहिँ प्रचण्डलाई कमजोर बनाएर ल्यायो। किन भन्दाखेरि यो चाहिँ यसरी चाहिँ समानुपातिक सिट आरक्षण कोटाहरू दिने, यो चाहिँ धर्मनिरपेक्षता बनाउने, यो चाहिँ हाम्रो चाहिँ धर्म संस्कृतिलाई चाहिँ गर्ने, हामीले चाहिँ खाइराखेको भागहरू खोसेर चाहिँ यो चाहिँ अब उदिने दलितलाई चाहिँ छोएको चाहिँ खाने बनाउने अथवा दलितलाई हेर्न नपाउने चाहिँ बनाउने यो भनेर चाहिँ तपाईँको प्रचण्डलाई चाहिँ वंशगद्दारको रूपमा चाहिँ मान्छन् होइन। त्यही भएर चाहिँ अब जो छ शक्ति छ त्यसैले नै चाहिँ अब गाँजे पछाडि प्रचण्ड कमजोर भएको होइन।
कमजोर भयो। ठिक छ सर, हामी निकै लामो कुराकानी गरिसक्यौँ। अब हामी अन्तिममा छौँ, कन्क्लुजनतिर जाउँ। तपाईँलाई एउटा लास्ट क्वेसन पनि, अब भनौँ चाहिँ के फेरि राज संस्था फर्केला?
राज संस्था चाहिँ यो चाहिँ अब फर्किने भन्ने चाहिँ अब यो दिवा सपना हो होइन।
ठिक छ, दिवस भनेपछि माओवादी चाहिँ फेरि शक्तिमा आउँछ त,
माओवादी अब पहिलेभन्दा चाहिँ पहिलेभन्दा धेरै परिवर्तन भएको छ। तपाईँको उपनिर्वाचनको परिणाम हेर्दाखेरि होइन, त्यस पछाडि चाहिँ पत्रकार महासङ्घको निर्वाचन हेर्दाखेरि र सोभियोको निर्वाचन हेर्दाखेरि धेरै परिवर्तन भएर आएको छ माओवादीको चाहिँ होइन, जनमत बढेको छ र आउने निर्वाचनमा तपाईँको पहिलो दल बन्छ होइन, यो एकदम निश्चित कुरा हो। यदि हर्क साम्पाङ र बालेन शाहले पार्टी खोलेन भने तपाईँको के अरे माओवादी पहिलो दल बन्छ होइन। तर हर्क साम्पाङ बालेन शाहलेहरूले पार्टी खोल्यो भने चाहिँ फेरि भन्न सकिन्छ।
उता जान्छ केही?
किनभनेदेखि जो मान्छेले माओवादीलाई चाहिँ अलिकति मन पराउँछ त्यही मान्छेहरूले चाहिँ हर्क साम्पाङ बालेन शाहलाई मन पराउने हो होइन।
ए
जुन जनमत छ माओवादीलाई मन पराउने तिनीहरूले चाहिँ मन पराउने हो। त्यसो हुनाले माओवादीकै भोट काटिन्छ हर्क साम्पाङ बालेन शाह।
ठिक छ, ठिक छ, यहाँलाई धेरै धन्यवाद छ। सन्तोष सर, अब माओवादी सम्भवतः पहिलो शक्ति बन्ने भन्नुभयो, तपाईँलाई यो अन्तिम क्वेसन नै।
राजतन्त्रको बारेमा चाहिँ सर मलाई के भन्नु मन लाग्छ भन्दाखेरि राजतन्त्र कुनै हालत पनि आउँदैन र आउनु पनि हुँदैन भन्ने पक्षधरमा म हो। तर त्यसो भनिराख्दाखेरि अब जो जुन अहिलेको दलहरू हुनुहुन्छ उहाँ सुध्रिन अत्यन्त आवश्यक छ र विकल्प यो आउने भनेको चाहिँ अन्तिममा तपाईँको यो तिनवटा दलबाटै एउटा आउने हो, प्लस स्वतन्त्रहरूबाट चाहिँ आउने हो। दलहरूलाई चाहिँ थ्रेट भनेको चाहिँ स्वतन्त्रबाट छ। किन भन्दाखेरि जनता अब नेपाली नागरिक जनताहरू अलिकति बुझ्ने पनि भइसक्यो बिस्तारै बिस्तारै, त्यसले गर्दाखेरि अलिकति काम गर्ने व्यक्तिहरू पनि यो अहिलेको यो 2-3 वर्षमा चाहिँ उहाँले देखिसक्नु भएको छ र केही न केही चाहिँ तलमाथि भइ नै हाल्छ। तर आउनु चाहिँ यो स्वतन्त्र एक, स्वतन्त्र एउटा, अर्को माओवादी, एमाले, कङ्ग्रेसभित्रबाट नै आउने हो आउनु चाहिँ भन्ने मेरो चाहिँ ठम्मै हो। र कुन पहिलो दोस्रो तेस्रो भन्दा पनि आउने यो चारटैबाट आउने हो। अब जसले चाहिँ अझै 1-2 वर्षमा राम्रो काम गर्छ उहाँहरूबाट नै सायद मलाई बहुमत आउँछ जस्तो लाग्छ। तर राजतन्त्र चाहिँ
भनेपछि अब कुलमान घिसिङ फेरि राजनीतिमा आएर कार्यकारी बन्नु पर्यो, अर्थात् मन्त्री बन्नु पर्यो, कार्यकारी नभए मन्त्री चाहिँ बन्नु पर्यो होइन त, ऊर्जा मन्त्री
अब मलाई यस्तो पनि हो सर, अब उहाँको के छ धारणा त्यो उहाँको व्यक्तिगत कुरा हो, तर उहाँ जतिको मान्छेले यत्तिकै बस्नु चाहिँ भएन। यो देशको स्थिति हेरेर उहाँ पनि राजनीतिमा आउनै पर्छ भन्ने म ठान्दछु।
आउनु पर्यो।
यो कुरा चाहिँ म भन्छु है कुलमान घिसिङको चाहिँ बारेमा।
हजुर,
कुलमान घिसिङ माओवादी नै हो, पहिले माओवादीकै कार्यकर्ता हो, हेर्नुहोस् है, कर्मचारी हो। र कुलमान घिसिङ अब आउने निर्वाचनमा माओवादीबाट
चुनाव लड्छ।
सभा सांसदमा चुनाव लड्छ। एकदम अब उहाँले जित्नु नै हुन्छ, जहाँबाट उठे पनि जित्नुहुन्छ र उहाँ मन्त्री, ऊर्जा मन्त्री पक्का हो।
सर एउटा कुरा मैले भने हाम्रो कुलमान घिसिङको बारेमा चाहिँ फेरि उहाँ म यो पार्टी त्यो पार्टी चाहिँ म भन्दिनँ, तर उहाँ जस्तो मान्छेले जुनै पार्टीमा होस् स्वतन्त्रमा होस् चुनाव जित्नु चाहिँ पक्का छ है सर।
हस्, thank you.
यति।
हस्, thank you, दुवैजना धेरै धेरै धन्यवाद।